नमस्कार, रेडियो कार्यक्रम वडा गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएकी छु म सङ्गीता पौडेल। कार्यक्रम वडा गतिविधि शितगंगा नगरपालिका वडा नम्बर 10 को सहकार्य र रेडियो शितगंगा एफएम को उत्पादनमा तयार पारिएको रेडियो कार्यक्रम हो। शितगंगा नगरपालिका वडा नम्बर 10 र रेडियो शितगंगा एफएम को संयुक्त उत्पादनमा यो कार्यक्रम तयार पारिएको छ। यस वडा गतिविधि कार्यक्रममा रहेर शितगंगा नगरपालिका वडा नम्बर 10 मा भएका विभिन्न विषयगत गतिविधिहरू समावेश गर्ने गर्दछौं। शितगंगा नगरपालिका भएको 10 नम्बर वडा साबिकको सिद्धारा गाविसका वडा नम्बर 2, 3, 4 र 9 मिली बनेको हो। यस वडामा जम्मा 549 घरधुरी रहेका छन् भने 2719 जना जनसंख्या रहेको छ। यस शितगंगा नगरपालिका वडा नम्बर 10 का वडावासीहरूको माग, चाहना र आवश्यकताका आधारमा सल्लाह सुझाव र विषयवस्तुहरू समेट्दै यस कार्यक्रमलाई तयार पारेका छौँ। वडा गतिविधि कार्यक्रममा रहेर आज हामी शितगंगा नगरपालिका वडा नम्बर 10 ले सञ्चालन गरेको वडा परिषदको विषयवस्तुलाई उठान गरेका छौँ। वडा नम्बर 10 ले एक कार्यक्रम आयोजना गरी आगामी वर्षको बजेटको लागि सल्लाह सुझाव लिएको छ। सोही क्रममा स्थानीयहरूले उठाएका विषयवस्तुहरू साथै यस वर्ष भएका विभिन्न गतिविधि वडा अध्यक्ष तथा वडा सचिवबाट जानकारी लिनेछौँ र आगामी वर्षका लागि के कस्ता राय सुझावहरू संकलन हुनेछन् स्वर समेत प्रस्तुत गर्नेछौँ। ढिला नगरी अबको क्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ सोही प्रस्तुतिहरू।
राय सल्लाह र सुझावको अपेक्षासहित यो वडा भेलाको आयोजना गरेका छौँ। म सर्वप्रथम चालु आर्थिक वर्षमा हामीले अगाडि सारेका योजनाहरू के कस्तो अवस्थामा छन्, के कति सम्पन्न भए र के कति हुँदैछन् भन्ने बारेमा हजुरहरूलाई प्रश्न पार्ने जमर्को गरिराखेको छु। आर्थिक वर्ष 80-81 मा वडा तथा नगरपालिकाबाट विनियोजित बजेटको कार्यान्वयनको अवस्था निम्नअनुसार छ। कृषि विकास कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा रु 3 लाख विनियोजन गरिएको थियो, जसबाट सामकोटमा चापाकल 3 घर परिवारका निम्ति चापाकल जडानको काम हुँदैछ भने सिँचाइका निम्ति 1,50,000 बराबरको पाइप खरिदको लागि पालिकालाई हामीले खरिदको सहमति प्रदान गरिसकेका छौँ भने विद्युत शक्ति पुगेका तथा नपुगेका तर भोल्टेज कमीका कारण विद्युतीय मिलहरू सञ्चालन हुन नसकेका बस्तीहरूका निम्ति इन्धन शक्तिबाट चल्ने कुटानी पिसानी मिल वितरण कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसै गरी पशु विकास कार्यक्रम अन्तर्गत रु 4 लाख विनियोजन गरिएको थियो, जसमध्येबाट दुग्ध बजारीकरण गर्नका निम्ति दैनिक ज्यालादारीमा कर्मचारी नियुक्ति गरी रु 2,16,000 पारिश्रमिक छुट्याएका छौँ, जुन काम निरन्तर चलिरहेको छ। निःशुल्क पशुपन्छी औषधि वितरणका निम्ति रु 1 लाख विनियोजन गरिएको थियो, जुन कार्य गर्न बाँकी छ भने पशु विकासतर्फकै बजेटबाट रु 84,000 छुट्याई चाप कटर घाँस काट्ने मेसिन खरिदका निम्ति पालिकालाई सहमति प्रदान गरेका छौँ। अलि वडामा आउन सकेको छैन। यी कार्यक्रमहरू कार्यान्वयनको सिलसिलामा अगाडि बढेको कुरा जानकारी गराउँछु। त्यसै गरी आर्थिक वर्ष 79-80 मा सुरु गरिएको प्रारम्भिक बाल विकास केन्द्र काठेखोलाको भवन निर्माणको निम्ति चालु आर्थिक वर्षमा रु 3 लाख विनियोजन गरिएको थियो, जुन कार्य सम्पन्न भएको छ। त्यसै गरी वडा अध्यक्ष शैक्षिक सुधार कार्यक्रम अन्तर्गत रु 6 लाख विनियोजन गरिएकोमा अन्तर्विद्यालय नगरस्तरीय हाजिरी जवाब प्रतियोगिता 1-5 सम्पन्न गरेका छौँ, जसको निम्ति रु 80,000 बजेट विनियोजन गरिएको थियो, सम्पन्न भएको छ। त्यसै गरी अन्तर्विद्यालय वडा स्तरीय वक्तृत्व कला प्रतियोगिता 6-10, जसका निम्ति रु 50,000 विनियोजन गरिएको थियो। हिजो मात्रै यो कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरिकन DRB vending machine, sanitary pad व्यवस्थापन मेसिन खरिदका निम्ति रु 70,000 विनियोजन गरिएको थियो, जसबाट पालिका मार्फत मेसिन खरिदको काम अगाडि बढेको छ। त्यसै गरी गत वर्ष जस्तै अशक्त, असहाय तथा अनाथ बालबालिकाहरूका निम्ति शैक्षिक सामग्री वितरणका निम्ति रु 2 लाख विनियोजन गरिएको छ। यो कार्यक्रम हुन बाँकी छ।
त्यसै गरिकन शिक्षक सम्मान कार्यक्रमका निम्ति रु 1 लाख छुट्याइएको छ। यो कार्यक्रम हुन बाँकी छ भने सुबोधिनी मावि व्यवस्थापनका निम्ति रु 1 लाख छुट्याइएकोमा उक्त कार्य सम्पन्न भएको छ। त्यसै गरिकन खेलकुद कार्यक्रम युवा लक्षित कार्यक्रम अन्तर्गत खेलकुद कार्यक्रमका लागि रु 1 लाख छुट्याइएकोमा जसबाट वडा स्तरीय खुला भलिबल प्रतियोगिता सम्पन्न गरिएको छ भने यही बजेटबाट वडाभित्र रहेका विभिन्न सामुदायिक विद्यालयहरूका निम्ति आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, बल, नेट अनि डोरी लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको छ। त्यसै गरिकन सितारा स्वास्थ्य चौकी अनुदान अन्तर्गत रु 50,000 विनियोजन गरिएकोमा स्वास्थ्य चौकीका निम्ति आवश्यक सामग्रीहरू, निर्माणाधीन बर्थिङ सेन्टरको वायरिङ अनि ससाना बच्चाहरूको वेट लिने मेसिन, वेटिङ मेसिन र स्वास्थ्य क्षेत्रमा क्रियाशील स्वास्थ्य क्षेत्रका मेरुदण्ड स्वयंसेविकाहरूको प्रोत्साहनको निम्ति वडाको तर्फबाट ब्याग वितरणको कार्यक्रम छ, जुन खरिदको प्रक्रियामा पालिकासँग सम्झौता भई कार्य अगाडि बढेको अवस्था छ। त्यसै गरिकन सामकोट स्वास्थ्य इकाइलाई रु 2,50,000 विनियोजन गरिएकोमा उक्त रकमबाट सो योजना अधुरो रहने र वडा कार्यालयमा निर्माणाधीन पार्किङ टच पनि अधुरो भएको कारणले गर्दा उक्त बजेटलाई संशोधन गरी यो अहिले हामीले कार्यक्रम गरिराखेको पार्क सम्पन्न गर्नका निम्ति त्यसलाई रकमान्तर गरी सम्पन्न गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास कार्यक्रम जुन अघि भर्खरै हामीले सम्पन्न गऱ्यौँ, त्यसका निम्ति रु 50,000 विनियोजन गरिएको थियो, जसबाट आज यो कार्यक्रम सम्पन्न भएको छ। सिनेमा 10 का सहायक मोटर बाटो मर्मत सखार अन्तर्गत पहिलो योजनातर्फ रु 8,50,000 छुट्याइएकोमा उक्त बजेटबाट वडाभित्रका मोटर बाटाहरू मर्मत सखार गर्ने काम सम्पन्न भएको छ। त्यसै गरिकन सोही शीर्षकमा दोस्रो योजनामा रु 5 लाख विनियोजन गरिएकोमा सो बजेट पनि कार्यान्वयन भइसकेको अवस्था छ। त्यसै गरिकन लिसिगुना इन्द्रटोल तथा ठुलाघुम्टी खानेपानी योजनाका निम्ति रु 3 लाख विनियोजन गरिएको थियो, जसबाट लिसिगुना क्षेत्रमा दुईवटा खानेपानी ट्याङ्की, पाइप र हर्रेदेखि गोबरसम्मको बाटोमा पर्ने ठुला घुम्टीमा पैदल यात्रीलाई मध्यनजर गर्दै धारापानीदेखि त्यहाँसम्म पाइपलाइन र टङ्की निर्माणको काम सम्पन्न भएको अवस्था छ। त्यसै गरिकन बर्रे दह तथा पाटुले मसानघाट प्रतीक्षालय निर्माण शीर्षकमा रु 2 लाख विनियोजन गरिएकोमा बाटुले मसानघाट जाने मलामीहरूका निम्ति प्रतीक्षालय निर्माण र बर्रे मालिका मन्दिरमा जाने भक्तजनहरूका निम्ति आराम बेन्च जडानको काम सम्पन्न भइसकेको छ। सूचना र सञ्चार शीर्षकमा रु 50,000 विनियोजन गरिएको थियो, जुन बजेटबाट 35,000 को शैक्षिक क्यालेन्डर, वडा स्तरीय शैक्षिक क्यालेन्डर छपाई तथा वितरणको काम भइसकेको छ भने 15,000 मूल्य रकम न्युज पाना मिडिया प्रणालीसँग वडा स्तरमा हुने कार्यक्रम तथा वडाका गतिविधिहरू सार्वजनिक गर्नका निम्ति सूचनाहरू प्रकाशन गर्नका निम्ति सम्झौता गरिएकोमा त्यो कार्यक्रम निरन्तर चलिरहेको अवस्था छ। उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, वडा कार्यालय व्यवस्थापन सामग्री खरिदतर्फ रु 2 लाख विनियोजन गरिएको थियो, जसबाट वडालाई आवश्यक पर्ने फर्निचरहरू, खानेपानी व्यवस्थापन लगायतका सामग्रीहरू खरिद गर्ने काम भएको छ। वडा कार्यालय टस निर्माणका निम्ति रु 6,60,000, जुन यो टसको कुल लागत इस्टिमेट यो रकमान्तर सहितको पैसा हो, 6,60,000मा यो भवन सम्पन्न भएको छ। वडा पार्श्वचित्र निर्माणका निम्ति रु 2 लाख विनियोजन गरिएको छ र यसबाट सम्झौता भई कार्य अगाडि बढेको अवस्था छ। त्यसै गरिकन सितारा सामुदायिक भवन निर्माणका निम्ति नगरपालिका तर्फबाट उपमेयर विकास कोष अन्तर्गतबाट रु 3 लाख प्राप्त भएको थियो। त्यसबाट अधुरो भवन निर्माणको काम अगाडि बढेको छ र अझै थप रकमको आवश्यकता छ, सम्पन्न हुन सकेको छैन। हर्रे बाटुले मोटर बाटो शीर्षकमा यो वर्ष सखारभन्दा अरू पैसा पर्न सकेन। हर्रे काठेखोला मोटर बाटोको निम्ति प्रदेश सरकारबाट रु 10 लाख बजेट प्राप्त भएकोमा बाटो स्तर उन्नतिको काम अगाडि बढिरहेको अवस्था छ।
त्यसै गरिकन हर्रे बोखर सिद्धारा मोबा अन्तर्गत प्रदेश पूर्वाधारबाट रु 25 लाख प्राप्त भएको र यसबाट आवश्यक ठाउँहरूमा कलभट कजवेहरू जाली लगाउने कामहरू सम्पन्न भएको अवस्था छ। हर्रे बोखर सिद्धारा लोरी लामाताल अन्तर्गत प्रदेश सरकारबाट रु 15 लाख र पालिकाबाट रु 6 लाख, यो पनि उपमेयर विकास कोषको बजेट हो, गरी 21 लाखमा 9 र 10 को सीमा क्षेत्रमा सिद्धारा बाटो कटिङ र पक्की नाली निर्माणको काम सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरिकन चाक्ला हर्रे बोखर सामकोट धानखोला मोटर बाटो अन्तर्गत सङ्घीय समपूरक योजना अन्तर्गत 50-50 लाख गरी 1 करोड रकम प्राप्त भएकोमा 10 नम्बर क्षेत्रमा रु 50 लाखको काम सम्पन्न भएको छ, जहाँ आवश्यक पर्ने कलभटहरू, कजवेहरू, कटिङ, जाली लगाउने कामहरू सम्पन्न भएको अवस्था छ। त्यसै गरी डिआबी आधारभूत विद्यालयका निम्ति खानेपानी व्यवस्थापनका निम्ति प्रदेश सरकारबाट रु 2 लाख प्राप्त भएकोमा कार्य अगाडि बढिरहेको अवस्था छ। डी आधारभूत विद्यालयलाई विज्ञान प्रयोगशाला स्थापनाका निम्ति रु 6,50,000 प्राप्त भएकोमा उक्त कार्य सम्पन्न भएको छ। सामकोटमा एक महिना सिलाइ कटाई स्तर उन्नति तालिम सम्पन्न भएको छ। खास गरी एक आर्थिक वर्षमा हामीले अगाडि सारेका र सम्पन्न भएका योजनाहरू यिनै नै हुन्। केही योजनाहरू कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छन् भने केही योजनाहरू अगाडि बढाउन बाँकी छन्। खास गरी चालुतर्फका अर्थात् समावेशीतर्फका बजेटहरू पालिकाको घाटा बजेटका कारणले गर्दा समयमै योजनाहरू स्वीकृत नहुँदा, सम्झौता नहुँदा ती योजनाहरू ढिलो गरी सम्झौता भएको कारणले गर्दा सम्पन्न हुन सकेका छैनन्। हामी ती योजनाहरू सम्पन्न गर्ने बाटोमा अगाडि बढिराखेको कुरा हजुरहरूलाई अवगत गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब म हालसम्म चालु आर्थिक वर्षको हालसम्म के कति आम्दानी वडाले प्राप्त गर्यो त्यसको हिसाब किताब प्रस्तुत गर्न गइराखेको छु। खास गरी सम्पत्ति कर अन्तर्गत 24,302 रुपियाँ 80 पैसा प्राप्त भएको छ, जुन घर कर हो। भूमि कर तथा मालपोत अन्तर्गत रु 1,11,170 रुपियाँ 28 पैसा प्राप्त भएको छ। वडाले गर्ने विभिन्न खालका सिफारिस बापत लिइने दस्तुरबाट रु 1,24,400 प्राप्त भएको छ। त्यसै गरी व्यक्तिगत घटना दर्ता दस्तुर पञ्जीकरण 53,100 रुपियाँ प्राप्त भएको छ। नाता प्रमाणित दस्तुर 7,700 रुपियाँ प्राप्त भएको छ। अन्य दस्तुर 18,000 प्राप्त भएको छ, जुन खास गरी विशेष गरी आर्थिक ऐनमा स्पष्ट नतोकिएका तर सिफारिस गर्नै पर्ने विषयवस्तुहरूलाई अन्य दस्तुर अन्तर्गत राखेर लिने गरिन्छ। त्यसै गरी व्यवसाय रजिस्ट्रेसन दस्तुर रु 8,000 प्राप्त भएको छ। प्रशासनिक दण्ड जरिमाना र जफत बापत रु 2,250 रुपियाँ प्राप्त भएको छ भने व्यवसाय करबाट रु 5,500 प्राप्त भएको छ। त्यसै गरी अनलाइन राजस्वभन्दा अगाडि फेदीबाट रसिद काटेर लिने व्यवस्था थियो, त्यति बेला रु 10,205 रुपियाँ रसिदबाट आम्दानी प्राप्त भएको कुरा हजुरहरूलाई अवगत गराउन चाहन्छु। र यसरी कुल 3,64,528 रुपियाँ आम्दानी प्राप्त भएको बेहोरा हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो वडालाई 73-72 शुल्क खोलाबाट उत्पादित नदीजन्य पदार्थहरूको बिक्री वितरणबाट रु 1,59,900 रुपियाँ प्राप्त भएको छ, जुन खास गरी ठेक्का नभएर खोलाबाट निस्कने ढुङ्गा गिट्टी बालुवाको यो राजस्व हो। 1,59,900 रुपियाँ त्यो क्षेत्रबाट प्राप्त भएको छ। यसरी कुल हेर्दा 5,13,600 14,528 रुपियाँ कुल राजस्व प्राप्त गरेको कुरा हजुरहरूलाई अवगत गराउन चाहन्छु। र अबको बाँकी कार्यक्रम अगाडि बढाउनका निम्ति सचिवज्यूलाई हार्दिक अनुरोध हुँदै अहिलेलाई बिदा लिन्छु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम अध्यक्षज्यू। यस वडाले गत वर्ष 2080 साउन 1 गतेदेखि 2081 ज्येष्ठ 32 गतेसम्म के कति दर्ता गरेको छ त्यसको पनि समग्रगत रूपमा म जानकारी गराउन अनुमति चाहन्छु। शितगंगा नगरपालिका वडा नम्बर 10 ले जन्मदर्ता पुरुष 40, महिला 40 गरी जम्मा 80 जनाको दर्ता गरेको छ। त्यसै गरी मृत्यु दर्ता महिला 9, महिला 9, पुरुष 12 गरी जम्मा 21 जनाको गरेको छ। त्यसै गरी सम्बन्ध विच्छेद यो आर्थिक वर्षमा 9वटा गरेको छ। त्यसै गरी विवाह दर्ता 40, त्यसै गरी बसाइसराई सरी आएको यो हाम्रो शितगंगा नगरपालिका वडा नम्बर 10 मा सरी आएको सङ्ख्या 9, जसमध्ये सदस्य सङ्ख्या 19। त्यसै गरी बसाइसराई जाने सङ्ख्या घर परिवार सङ्ख्या 27, जाने सदस्य सङ्ख्या 86। त्यसै गरी शितगंगा नगरपालिका वडा नम्बर 10बाट विभिन्न शीर्षक अन्तर्गत सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीहरूको सङ्ख्या निम्नानुसार भएको बेहोरा अनुरोध गर्दछु। ज्येष्ठ नागरिक भत्ता अन्तर्गत जम्मा पुरुष 54, महिला 60 गरी 114 जना। त्यसै गरी ज्येष्ठ नागरिक भत्ता दलित अन्तर्गत पुरुष 16, महिला 18 गरी जम्मा 34 जना। त्यसै गरी ज्येष्ठ नागरिक एकल महिला अन्तर्गत 8 जना। त्यसै गरी पूर्ण अपाङ्ग, त्यसै गरी विधवातर्फ 28 जना, पूर्ण अपाङ्गतर्फ यस वडाभित्र रहेको पूर्ण अपाङ्ग 1 जना। त्यसै गरी अति अशक्त अपाङ्गता भत्ता अन्तर्गत 6 जना पुरुष, 2 जना महिला गरी जम्मा 8 जना। त्यसै गरी दलित बालबालिका अन्तर्गत पुरुष 30, महिला 30 गरी जम्मा 60 जना गरी यस 10 नम्बर वडाबाट सामाजिक सुरक्षा भत्ता बुझ्ने जम्मा लाभ गरेको सङ्ख्या 253 जना रहेको बेहोरा अनुरोध छ। त्यसै गरी गत आर्थिक वर्षमा भन्दा यो वर्ष हालको मितिसम्म झन्डै 13% राजस्व बढी उठाउन हामी सफल भएका छौँ, जस अन्तर्गत 72-72 अन्तर्गत रोयल्टी तिर्ने, सम्बन्ध बलि तिर्ने व्यवसायी यस शितगंगा नगरपालिका वडा नम्बर 10 का पूर्व वडा अध्यक्ष हिम्मत पोखरेल हुनुहुन्छ। उहाँले 1,49,000 यो आर्थिक वर्षमा बुझाइसक्नु भएको छ। आर्थिक वर्ष 2080-81 तथा 80-81 को समीक्षा तथा आर्थिक वर्ष 81-82 को राय सुझाव सङ्कलन कार्यक्रम अन्तर्गत अब हामी चालु आवाको छलफलमा प्रवेश गर्न गइरहेका छौँ। यस अन्तर्गत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूले आफूलाई लागेको मनका कुरा, भएका गल्ती कमजोरी र आगामी वर्ष सच्याउनु पर्ने।
को बासिन्दा हो, हाटे घर। अध्यक्षज्यूले प्रतिवेदनको रूपमा गत वर्षको आय व्यय र कामहरू प्रस्तुत गर्नुभयो। नेपालकै सन्दर्भमा खड्किएको कुरा यहाँ पनि फेरि खड्केर आएको देखियो। स्वागतको भाषण क्रममा वडाको सदस्यले धेरै समस्या कुराहरू पहिले औँलाइसक्नु भएको चाहिँ छ। एउटा व्यक्तिले घरमा सञ्चालन गर्ने बराबरको रकम आएको छ। यति ठुलो चाहिँ वडा छ, बाटाहरू धेरै छन्, हामीले केही गर्न सक्दैनौँ भन्ने कुराहरूले वडाको अवस्था, आर्थिक अवस्थाको ऐना जत्तिकै छर्लङ्ग भइसकेको चाहिँ छ। धेरै आशा गर्नु नै मूर्खता हुन्छ भन्ने कुराहरू अगाडिका कुराहरूबाट थाहा भयो। तर यसको बावजुद पनि वडाले केही गर्न सक्छ भन्ने कुराहरू म मान्यता राख्छु। भएका चालु आर्थिक वर्षमा आज असारको 1 गते बित्दै गर्दा थुप्रै योजनाहरू गर्न बाँकी रहनु, खरिदका प्रक्रियाहरू पनि सम्झौता क्रममा नगरपालिकातिर भर्खर सम्झौता हुनु, ती खरिद आजसम्म नआउनुले जनतामा असारको चपेटो मात्रै यो कार्यक्रममा चाहिँ चपेटो लाग्छ, जसले गर्दाखेरि हतार हतारमा गरेका कामहरूको अनुगमन मूल्याङ्कन हुँदैन र भ्रष्टाचार बढ्छ भन्ने कुरा जनमानसमा, सामाजिक सञ्जालमा यत्र तत्र जताततै देख्न पाइन्छ। त्यसको पुनरावृत्ति यहाँ पनि भएको भेटियो। आगामी दिनमा सकेसम्म यी कुराहरूलाई अगाडि नै सम्पन्न गर्दा राम्रो हुन्छ, यो मेरो सुझाव छ। र अब आगामी वर्षमा कस्ता कार्यक्रमहरू सञ्चालन गर्नु पर्ला भन्ने कुरा यो सुझावको क्रममा सोधिएको हुनाले दिएको विषयवस्तुको हिसाबले आउने 40 लाख रुपियाँलाई यो वडाभरि विनियोजन गरेर छर्दाखेरि केही पनि कायम गर्न सकिँदैन। मुस्किलले बाटो सर्न सकियो भने भइहाल्यो, अरू चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने जस्ता कामहरू जे गर्दै आएको छ त्यसैलाई निरन्तरता दिने बाहेक केही गर्न चाहिँ सकिँदैन। धेरै आशा गर्ने ठाउँ चाहिँ छैन। अब अहिलेको यो अवस्था आइपुग्दाखेरि अबको जमानामा मान्छेले खोजेको मोडालिटी नै चेन्ज गरेर हामी सबैभन्दा बिग्रिसकेको अवस्था, हिजो हाम्रो पुर्खाहरूले र हाम्रै पालामा समेत यी वडाहरूमा काम गर्दा गरेका श्रमदानहरू, आफ्नो खेतबारीमा गरेका लगनशीलताहरूलाई अब कसरी जागरण गर्ने भन्ने खालको योजना यदि वडामा आएन भने यो बसाइसराईको क्रम अघि नै भर्खर एउटा तथ्याङ्कले देखायो, 3 गुणा फरक छ। जन्म मृत्युको दर चाहिँ त्यस्तै खालको चाहिँ देखिन्छ। यी सबै कुराहरू जब निराशाजनक डाटाहरू आउँछन् त्यसलाई चाहिँ पुरा फेरि सकारात्मक लयमा लिएर आउनको लागि, बस्ती टिकाउनको लागि, अब जनतालाई फेरि स्वरोजगारमा फर्काउनको लागि र खास गरेर सरकारी लेभलका कार्यक्रमहरूमा पनि श्रमदानमा अगाडि बढाउने खालका कार्यक्रमहरू नलिएर आउने हो भने वडाले माथिबाट आएको पैसा विनियोजन गरेर केही पनि गर्न सक्दैन। हामीलाई धेरै आशा लागेको थियो, तर वडा अध्यक्ष पनि कता कता अल्झिनु भएको छ जस्तो लाग्छ। 2 वर्षको अवस्थामा एउटा शैक्षिक धरातलबाट आएको वडा अध्यक्ष भिन्नै खालका प्रोग्रामहरू लिएर अन्य साथीहरूलाई पनि सँगै लिएर आएर अबका कार्यक्रमहरूमा साना साना कार्यक्रमहरूमा युवाहरूलाई अगाडि सारिसकिसकेपछि मान्दैनन् होइनन्, मान्ने गराउने गरी चाहिँ कसरी मान्न सकिन्छ? यदि चाहिँ श्रमदानमा अब जनता जुटाइएन भने वडाको गतिविधि पछाडि पर्दै जान्छ र नयाँ कार्यक्रमहरू तपाईँले दिन सक्नुहुन्न र तपाईँको कार्यकाल फेरि चाहिँ आशा गर्न र उदाहरण दिन लायकको हुन्न भन्ने कुरा सुझावको रूपमा मैले वडा अध्यक्षलाई जान्न चाहन्छु। र अर्को एउटा मलाई खड्किरहेको कुराहरू, हामी परम्परागत रूपमा ढर्राको रूपमा जसरी आइरहेका छौँ र पछिल्लो पिँढीले जाति मानिरहेको छैन, त्यही क्रममा फेरि पनि अगाडि बढिरहेका चाहिँ छौँ। घटनाक्रमको सुरुवातमै मैले भइसकेको कुरालाई दोहोऱ्याएर फाइदा छैन, तर पनि म एउटा के स्मरण गराउन चाहन्छु भने हामी हो तपाईँहरूको फर्मेट त्यही खालको छ, कसलाई बोलाउने अनि त्यसपछि पार्टी प्रतिनिधि बोलाउने, अनि कार्यालयको प्रमुखहरूलाई बोलाउने, अनि निम्ता गरेका मान्छेहरूलाई सबैलाई बोलाउने।
लागि भनेर 2 लाख रुपियाँ छुट्याएको हो दुध खरिद किसानहरूका सामग्रीहरू खरिद गर्नको लागि एउटा व्यक्तिलाई तलबमा राखेको मैले सुन्नमा आयो। तलबमा राखिसकेपछि दुध खरिद गर्नुभयो, दुध खरिद गरेर र लगेर र त्यो दुधबाट उसले किसानसिमबाट लगेको दुध उसले नाफा पारेर बेचेको हो कि किसानले जति पाउनु पर्ने हो उहाँबाट डेरीले जतिमा किन्छ त्यति नै किसानले पाएको हो कि खरिदकर्ताले व्यापारीले चाहिँ 2-4 रुपियाँ आफूले आम्दानी गरेको हो, त्यो चाहिँ मैले वडाध्यक्षजीसँग सोध्न पाएँ चाहेँ। र अर्को कुरो किसानको लागि भनेर छुट्टै वडाले छुट्याइसकेपछि तलबी उसमा कर्मचारी राखिसकेपछि हर्रेभन्दा पश्चिमतिर जानै नसक्ने बाटोको अवस्थाले हो कि हर्रेभन्दा तल बोखर पनि गाउँ थियो, सिद्धारा पनि गाउँ थियो, साङ्गोटमा गाउँ थियो, बाटुलेमा गाउँ थियो, त्यहाँ पनि पुगेको हो कि कर्मचारी, त्यो चाहिँ मैले यो सोध्न चाहेँ। र अब आउने वर्षहरूमा योजनाका कामहरू गर्दाखेरि हो गएको उसमा बाटाहरू धेरै खनिसकियो, आवश्यकता अनुसार खनियो, हो अहिले चाहिँ रकम कम भयो होला, सुधार गर्नको लागि थोरै थोरै पैसा भयो, सुधार गर्ने अब मुस्किल हुने जस्तो भयो भन्ने कुरा सुन्नमा आयो। यो पनि त्यस्तो नजायज ठाउँमा बाटो त खने होइन हामीले। र अब बाटो सोर्दाखेरि सकेसम्म होम पाइपको व्यवस्था गर्नु पर्यो खोलामा। अहिले उनायो बाटो खन्नलाई छैन, होम पाइपको व्यवस्था गर्ने, जाली भर्ने गरियो भने बाटो केही ठाउँमा टिक्न सक्छ।
र यदि सबैको सल्लाह मिल्यो भनेदेखि पार हर्रेदेखि बाखरसम्म भए पनि जताकतैका योजनाहरू काटेर र त्यसलाई एकपटक ग्राभेल गरिदिने हो भने छोटो एउटा योजना राख्ने, अर्को ठाउँमा अर्को वर्ष राख्ने गर्ने हो भनेदेखि पार अलि राम्रो हुन्थ्यो कि। साँच्चै ओह्रालोमा बाटो त जति सोरे पनि जति राम्रो बनाए पनि असारपछि बाटो बिग्रिन्छ, त्यो सबैलाई अवगत भएकै कुरा हो। र यो किसानको लागि हो भनेदेखि पार गएको वर्षको उसमा त्यो जति रुपियाँमा डेरीले दुध किन्छ त्यति रुपियाँ किसानले पाउनु पर्यो। मेरो भनाइ त्यही नै हो। ल।
कार्यक्रमका सञ्चालक वडामा चाहिँ आजसम्म भइरहेका काम र अहिले अब कसरी गर्न सकिन्छ भन्ने विषयमा केही एक दुई शब्द मैले राख्न चाहेँ। सबै कुरा त आदरणीय माधव सरले भनिसक्नु भएको छ र मैले एउटा अहिले भर्खरै यो वार्ड नम्बर 10 विशेष गरी सिद्धारा क्षेत्रमा परेको समस्याको एउटा समस्या ल्याउन चाहेँ, जस अन्तर्गत अहिले लामो समयदेखि 10-15 दिनदेखि बस अवरुद्ध यो नचलेको भन्ने मैले सुन्नमा आएँ। म पनि एक दुई दिन भएर आएको। किन बस चलेको छैन र वडा अध्यक्षलाई पनि यो जानकारी छ छैन? बाटो हेर्दा ठिकै छ, अहिले त्यो चलिरहेको छैन। यसलाई चाहिँ छिटोभन्दा छिटो सञ्चालन गरी यो पानी आउनुभन्दा अगाडि जति दिन सकिन्छ त्यो चलाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अर्को यसै गरी मैले अर्को के कुरा भन्न चाहेँ भन्दा यो टुक्रे योजनाहरू अहिले पनि फेरि काटेर एउटा बृहत योजना ल्याई वडाको जति बजेट सकिन्छ त्यसलाई एउटा कुनै काम गरेर एउटा उपलब्धिमूलक काम गर्नु हुन लागि आदरणीय वडा अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहेँ। विशेष गरी यो बाटो खन्ने क्रममा 2 लाख 1 लाख 50,000 अन्त अन्त छुट्याउनुभन्दा एउटा कुनै विशेष बाटोलाई प्रायोरिटी दिने, जस अन्तर्गत यो विशेष गरी हर्रे बोखर सिद्धा र यो बाटोलाई ग्राभेलसम्म अन्तका योजना काटेर भए पनि अहिलेको वर्ष यहाँ ग्राभेल गरियो भने अर्को वर्ष चाहिँ फेरि त्यहाँ छुट्याउने बजेट चाहिँ अर्को ठाउँमा लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो टुक्रे योजनाहरू काटेर अगाडि बढ्न लागि मैले अनुरोध गरेँ। यसै गरी मैले अध्यक्षज्यूको मुखबाट सुने यो कृषि क्षेत्रमा छुट्याएको बजेट उहाँले भन्नुभयो चापकटर लगायतका केही कुराहरू खरिद गरियो भनेर, त्यो खरिद गरेर के आधारमा किसानलाई तपाईँले वितरण गर्नुभयो, त्यो किसान कुन किसिमले छुट्याउनु भयो त्यो पनि यसो भनिदिनु भएको भए राम्रो हुन्थ्यो। यही भन्दै मेरा दुई।
लालबहादुर गुरुङ राजन भनेर चिन्छन् मलाई। म शितगंगा नगरपालिका वार्ड नम्बर 10 काठीखोला टोलमा बस्छु। मेरो भनाइ के छ भन्दाखेरि यो 81-82को बजेट निर्माणको क्रममा अब सुझाव सल्लाहहरू सङ्कलन गर्ने भन्ने छ। यसमा चाहिँ यो कृषिको कुराहरू यो बैठक छलफलहरूमा धेरै आउँछ, बजेट चाहिँ फेरि यसमा कम छुट्टिन्छ। हामी चाहिँ अब कृषि गर्ने मान्छेहरू हौँ। कृषिको कुरा यो बैठकमा धेरै आउँछ हेर्नुहोस्, तर बजेट चाहिँ कम छुट्टिन्छ। हुन त अब कृषि गर्नको लागि पनि अब बाटोघाटो चाहियो, शिक्षा स्वास्थ्य सबै चाहिएको हुनाले त्यस्तो भएको होला। यसमा हामीले पनि अब केही मनन गर्न पर्यो। र यहाँ चाहिँ अब यो विकास गर्नको लागि गाउँटोल बस्तीको विकास गर्नको लागि अब यहाँ श्रमदानको जरुरी छ। श्रमदान भएन भने अब विकास हुन सक्दैन भन्ने कुरा आयो। अब यो श्रमदान गर्नको लागि जनताहरू कतिको तयार हुने त? यहाँ छरिएर रहेका टोल बस्तीहरू छन्। यी टोल बस्तीहरूमा कुन टोलले कति कति पर्सेन्ट श्रमदान गर्न सक्छ त? सबैभन्दा बढी जुन टोलले श्रमदान गर्न सक्छ त्यो टोललाई अलि फोकस गरेर चाहिँ बजेट छुट्याउँदाखेरि त्यहाँ काम पनि बढी हुने। त्यसो गर्दाखेरि कसो हुन्छ? मैले चाहिँ मेरो सुझावहरू यसरी राखेँ। त्यसो गर्दाखेरि ठिकै हुन्छ कि वास्तवमा भन्ने हो भने यो कृषिलाई चाहिँ अलि यो कुरामा मात्रै नगरौँ, अब बजेटमा पनि अलि चासो दिउँ कि।
छु तर तान्नै क्या
यतिकै भन्नु ल।
बोल्दैछु। अब यति धेरै कुराहरू भन्नुभयो, सबै बजेट छुट्याइयो भन्नुभयो, तर सहकारीको तर्फबाट बोलेको केही मैले सुनिनँ। र दिदीबहिनीहरूले वडामा नगरमा बजेट आउँछ किन बोल्दैन, किन जान्नुहुन्न भन्नुहुन्छ, तर यहाँ कसैले सुन्नु भएन। सबै दिदीबहिनीहरू हुनुहुन्छ। नगरबाट आउने अनुदान पनि कम आएर सबै सदस्यहरूले फोन गरिरहनुहुन्छ, त्यसको उत्तर पनि म दिन सकेको छैन। र हामीले एउटा भवन बनाइयो, त्यही पनि स्कुलको जग्गामा परेछ, त्यसमा धेरै दुखी छौँ। त्यसका लागि त्यसपछि दिदीबहिनीहरू हामी बस्दैनौँ सहकारीमा, अब हामीले छोड्छौँ भन्ने धेरै हुनुभयो। त्यसका लागि पनि हामीले कहाँदेखि कहाँ भन्न त वडा अध्यक्षज्यूले भन्नुभएको छ, शिवधारादेखि हर्रेसम्म घडेरी उपलब्ध गराउनुहोस्, हामीले भवन बनाउने काम हाम्रो भयो भन्नुभएको छ। तर हामी सबै दिदीबहिनी तयार हुनुहुन्छ भने हर्रेमा घडेरी उपलब्ध गराएका छौँ, गराउँछौँ। कोही त्यहाँ हुन्न भन्ने हुनुहुन्छ भने उहाँहरूले कहाँसम्म गराउन सक्नुहुन्छ, उहाँहरूले गराउनुहुन्छ। त्यसपछि हामीलाई एउटा घर भवन उपलब्ध गराइदिनु पर्यो र अनुदान पनि के कारणले कमी आएको हो, केला काटिएको हो। कृषिका त्यहाँ विकास भाइ छन्, उनले मलाई 3-4 पटक फोन गरिसके, मैले केही जवाब दिन सकेको छैन। त्यो नि के कारणले काटिएको हो, हामीले यहाँबाट पठाएको, त्यो नि प्रष्ट पारिदिनु होला उपमेयर साहबले। र अरू हामी दिदीबहिनीहरूलाई वडाबाट केही सहकारीको तर्फबाट छुटेको त कसैले सुन्नु भएन। परार त्यो अधुरो भवनको शौचालय बनाइयो के र त्यति हो, त्यसपछि केही छैन। थोरै भए पनि छुट्याइदिनु भएको दिदीबहिनीको मन नि सन्तोष हुन्थ्यो, थोरै भए नि छ केही सिक्छन् भन्ने हुने थियो। त्यसैमा अलि दुःख लागेको छ, त्यति भन्दै बिदा।
श्री जनजागृति माध्यमिक विद्यालय शितगंगा 10 सिद्धारा। विकास निर्माणका कामहरू विभिन्न पार्टी प्रतिनिधि साथीहरू हुनुहुन्छ। भौतिक विकासका अन्य कुराहरू उठाउनुहुनेछ। म शिक्षा क्षेत्रको एउटा प्रतिनिधि भएको कारणले शिक्षा क्षेत्रमा उठाउने कुराहरू, उठाउनु पर्ने केही कुराहरू र वडाबाट हरेक योजनाहरूको कार्यान्वयन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूतर्फ म केन्द्रित हुन चाहन्छु। सबभन्दा पहिला त हाम्रो आर्थिक वर्ष सिद्धिन लागिसकेको छ। मलाई लाग्छ अझै करिब 70% योजनाहरू को काम हुन बाँकी छ। यहाँ सुन्दाखेरि वडा अध्यक्षको प्रतिवेदन सुन्दा हामीलाई त्यस्तो लाग्यो। अनि असारको चटारोसँगै हतपत र लतपत गर्दै योजनाहरू एनाकेना सम्पन्न गरेको कागजी प्रमाणहरू पुष्टि गर्ने, योजनाहरू सम्बन्धित ठाउँमा र सम्बन्धित जुन वर्ग र जुन समूहलाई लक्षित हो त्यहाँ पुग्न नपाउँदै योजनाहरू अपाङ्ग बनिसकेका हुन्छन् भएको हामीले थुप्रै देखिरहेका छौँ। तसर्थ आगामी वर्षबाट अलि समय नै योजनाहरू सम्झौता गरी कार्य सम्पन्न गर्नेतर्फ ध्यान जाओस्, त्यो कुराहरू राख्न चाहन्छु। र अर्को कुरा, हामी हरेक गतिविधिहरूमा हरेक कार्यक्रमहरूमा सहभागी हुँदा जुन शीर्षकमा जुन वर्ग र जुन समूहलाई लक्षित योजना हुन्छ त्यसको त्यो योजना हस्तान्तरण योजना सम्पन्न गर्ने तर्फभन्दा त्यसको त्यो बाहिरी सजावट र बाहिरी यो तामझाम, पुरानो हाम्रो ढर्राको यो प्रवृत्ति, यो तामझाममा अत्यन्तै धेरै यो वडाको बजेट खर्च गइरहेको हामीले देखेका छौँ। यसरी काम गरेर लक्षित वर्गसम्म त्यो थोरै भए पनि हाम्रो तामझामको बजेट त्यतातिर योजनामा प्लस गर्दाखेरि त्यो योजनाले एक स्टेप सुधार हुन्थ्यो, एक स्टेप राहत हुन्थ्यो र अति सरल तरिकाले सामान्य एउटा अबिर लगाएर आसन ग्रहण गरौँ, खादा र माला र अनि मासु भुजा र मासु खानासितको भोज भतेरसितका यस्ता कार्यक्रमहरू गर्न आजैका दिनबाट यो वडा कार्यालयले प्रतिबद्धता जाहेर गरोस् र यसको सिकावट अरूले वार्डले नि गरोस्, त्यतातिर ध्यान केन्द्रित गराउन चाहन्छु, ताकि यो तामझाम र यो भोज भतेर खानपान आदिमा धेरै हाम्रो लक्षित वर्गको बजेट कटौती भइरहेको छ। यसतर्फ ध्यान जान एकदमै जरुरी देखिन्छ। यो फोटो सेसन र अनि यो तामझाममा हाम्रो अति फोटो सेसनले त खर्च त गरेको होइन, तर यो तामझाममा असाध्यै जति काम भएको छ त्योभन्दा धेरै हाम्रो मिडियाबाजी र अनि तामझाममा बढी खर्च भएको छ। यसलाई आत्मसात गरेर आगामी वर्षको योजना निर्माण गर्दा त्यसलाई बिल्कुलै मितव्ययी बनेर हामी काम गर्न सिकौँ, ताकि हामी सुनेका छौँ संसारको नम्बर 1 सुशासन भएको मुलुक डेनमार्कको प्रधानमन्त्री कार्यालयमा जाँदा साइकल चढेर दिनानुदिन हरेक वर्ष सिद्धाराको सन्दर्भ समग्रमा 10 नम्बरको मात्रै नभएर समग्र सिद्धारा दुर्गम क्षेत्र यहाँका बस्तीहरूमा हरेक वर्षको इमेज रिपोर्टहरू हेर्नुहोस्, हरेक वर्षको उहाँहरू तथ्याङ्कहरू हेर्नुहोस्, विद्यार्थीहरू दिनानुदिन खस्मदो अवस्थामा छ, घट्दो अवस्थामा छ। होला टिचर भएको नाताले त्यसको केही रेस्पोन्स जरुर हामीले पनि लिनुपर्छ, त्यो कुरा म मान्छु। तर त्यसलाई अनुगमन र निगमन गर्दै त्यसलाई कसरी प्रभावकारी बन्न सकिन्छ, त्यसलाई अझै यो बसाइसराईको प्रवृत्तिलाई अलिकति रोकेर अलिकति विद्यार्थीहरू विद्यालयमा आकर्षण गर्नको लागि वडाले अझै वडाको अध्यक्ष नै शैक्षिक क्षेत्रबाट आएको व्यक्तित्व भएको कारणले ती कुराहरू सम्बन्धित पक्षसँग बसेर राय सल्लाह सुझाव लिएर कसरी त्यसलाई इफेक्टिभ रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्नेतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। यो खेलकुदतर्फको शीर्षक अन्तर्गत वडा नम्बर 10 ले आयोजना गरेको एउटा भलिबल प्रतियोगिता हामी देख्यौँ र केही विद्यालयहरूलाई शैक्षिक के अरे खेलकुद सामग्रीहरू केही सामग्रीहरू हस्तान्तरण भएको छ। यसमा मैले के सुझाव दिन चाहन्छु भने आगामी वर्षमा हामीले तपाईँहरू सबैलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हामी सबै कतिपय विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, बाल क्लबका भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ। हामीले कुनै खेलकुद कार्यक्रम अथवा कुनै प्रतियोगितात्मक कार्यक्रममा तैँले त्यो कति पैसो पाइस् भन्नेतिरको चासो राख्दैन है। खेलाडीहरूले चाहे अन्य प्रतिस्पर्धा हुने विद्यार्थी भाइ बहिनीहरू चाहे जुनसुकै क्षेत्रकोले पनि त कुन पोजिसन आयो भन्नेतिरको ठुलो कुरो रहन्छ। त्यस कारणले पुरस्कारको राशिलाई घटाउँ र धेरै क्षेत्र र धेरै उहरूलाई सहभागी गरौँ। एउटा भलिबलको वडा स्तरको 4-6वटा टिम जुटाएर खेल खेलाएर हाम्रो वडाको खेलकुदको विकास र स्तर कसरी उस्कन्छ? हामीले एमाउन्ट घटाउँ के, पोजिसन ठुलो कुरो हो। विद्यार्थीलाई राम्रो प्रमाणपत्र दिउँ, विद्यार्थी त्यसैमा आनन्द खुसी छ खेलाडीहरू। सानो उसको खाजा साजा आदि इत्यादि त्यो कुरा छ। यस 10 नम्बर वार्डको सेरोफेरोका ती विद्यालयहरूको अवस्था अध्ययन गरेर आवश्यकता कहाँ बढी छ, कुन कुरा बढी टड्कारो छ, कुन ठाउँमा कम खाँचो छ, ती कुराहरू हेरेर यस वर्षको बजेट विनियोजन गर्नको लागि म सुझाव दिन चाहन्छु। र अन्य योजनाहरूको तर्फका कार्यक्रमहरू कमसेकम कसले यस अगाडि त्यो केही राहत पाएको छ, कसले अलिकति आधुनिक तरिकाले त्यसलाई अलिकति समयानुकूल त्यसलाई परिवर्तन गरेर त्यो कामलाई अगाडि बढाएको छ है, तिनीहरूलाई अलिकति प्रोत्साहन हुने गरी सामाजिक न्यायको सिद्धान्तलाई मुख्यतया ध्यानमा राखेर थोरै भए पनि त्यो वडाबाट हुने राहत चाहिँ वितरण भइदियो भने गर्न खोजेकालाई मैले गर्न खोजेको छु त्यसलाई पुरै नभए तापनि थोरै मेरो ठुलो घाउमा सानो मलमपट्टि भए पनि वडाले लगाइदियो है त भन्ने अनुभूति हाम्रा 10 नम्बरका जनताहरूलाई होस्।
का अध्यक्षज्यू, विद्यालयको प्रधानाध्यापक। मैले धेरै कुराहरू एकदमै चाहिँ आइसकेको प्रसङ्गलाई म दोहोऱ्याउन चाहेन, तर थोरै मात्रै के ध्यान आकर्षण गराउन चाहन्छु भने सो हामीसँग सीमित स्रोत साधनले असीमित मतलब हामीका आवश्यकताहरू जुन छन् त्यो परिपूर्ति गर्नुपर्ने सन्दर्भमा हामी जुटेका छौँ। यो भित्र विकास निर्माणका कुराहरू आउँछन्, सामान्यतया बाटोको कुराहरू आउँछ। बाटो हामी हेरिराख्दाखेरि सरले उठाउनु भएको जुन यो छ, यो एउटा बस चल्ने बाटो पनि 25औँ वर्ष अगाडिदेखि बस चल्ने बाटो एउटा एक डोल पानी आउँदाखेरि सामान्यतया अवरोध हुने खालको अवस्था हाम्रो माझमा छ। तर यसो भनिरहँदा मैले आफू रहेको क्षेत्र जुन डिहीको कुराहरू यहाँ सबैलाई थाहा छ कि अब बाटो यहाँ त पानी आउँदा बन्द हुने हो, बस बन्द होला, पानी नआउँदा पनि मोटरसाइकल जान नसक्ने परिवेश छ। त्यसको बारेमा पनि यहाँहरूको सामान्यतया ध्यान आकर्षण गराउन चाहन्छु। अब किन भन्दाखेरि त्यो सामकोटको पनि त्यो समस्या होला होइन, उतापट्टि चाहिँ बाटुलेतिर पनि होला, यसलाई चाहिँ यति मात्रै राखौँ। र कृषि र पशुको सन्दर्भमा मैले भन्दाखेरि अब हामीले यसलाई वैज्ञानिक ढङ्गले यसको योजना निर्माण गर्ने सन्दर्भमा वडा कार्यालयबाट एउटा फर्म डेभलप गरेर हाम्रो वडावासीहरूको व्यवसाय, हामी त सबै किसान हौँ, तर किसान मध्येको हामी पशुपालन किसान हौँ कि कृषि क्षेत्रको हौँ कि अन्य हौँ भन्ने कुराको चाहिँ ख्याल छैन। त्यसो भएको हुनाले हामी कृषि पशुपालन हो, पशुभित्रको बाख्रा हो कि बङ्गुर हो कि भैँसी हो कि, अनि तपाईँको कृषितर्फको फलफुल खेती हो कि कागती हो कि केरा हो कि अनि चाहिँ तपाईँको तरकारी खेती हो, यो सबैको चाहिने डाटा चाहिने उसबाट सङ्कलन गरिराख्ने। त्यस पश्चात अनि सबभन्दा त्यसपछि क्रमशः जस्तो भैँसी पाल्नेले 5वटा भैँसी अहिले पाल्नु भएको छ, अर्को वर्ष 5 प्लसमा को जान्छ, त्यो चाहिँ बढाउँदै गएको बापत त्यसलाई चाहिँ अनुदान र प्रोत्साहन कार्यक्रमहरूलाई समेट्ने। मैले अहिलेसम्म 5वटा भैँसी पालेँ, अर्को वर्ष पनि 5 पाल्छु, 20 वर्षसम्म 5 पालिरहँदा म सफल किसान हुन सक्दैन। त्यो परम्परागतै मानिन्छ त्यसलाई चाहिँ। प्रविधि त्यसका चाहिने भनौँ खोर संरचना, त्यसको बसाउने वातावरण, अरू जतिसुकै प्रविधिको प्रयोग गरे तापनि त्यो निरन्तरतामा पेसागत रूपमा किसानलाई लैजानको लागि त्यसरी हौसलाको एउटा कार्यक्रम गर्नुभयो भने हामी कसैले हाम्रो वडामा बाख्रा पालन गर्ने किसानको समूह यतिजना छ, भैँसी पालन यतिजना छ भन्ने डाटा पनि आउने भयो, त्यसभित्रको को को भन्ने खालको एउटा भयो भने त्यसले योजना निर्माणमा टेवा पुर्याउँछ भन्ने सुझाव दिन चाहन्छु। अनि शिक्षा क्षेत्रमा भन्दाखेरि अब सामान्यतया हाम्रो अध्यक्षज्यूले पदभार ग्रहण गर्दै गर्दा उहाँहरूले प्रत्येक इसिडी बाल विकासका कक्षाहरूमा एउटा एलसिडीको व्यवस्थापन पनि गर्नुभएको छ, त्यसको लागि धन्यवाद मैले फेरि पनि दोहोऱ्याएर भने। किन भन्दाखेरि अब हामी सामान्यतया मुहान सफा नगरी धारामा सफा स्वच्छ पानी आउँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले मुहान भनेको बाल विकास हुँदै आउने कुरा भएको हुनाले बाल विकासमा एलसिडी कुरा भयो। अब बाल विकासको कक्षा कोठा व्यवस्थापनतिर पहिला ध्यान दिने कि अब हरेक विद्यालय हाम्रो 10 नम्बर वडामा जति पनि बाल विकासका कक्षाहरू छन् त्यसको कक्षा कोठा व्यवस्थापन, त्यसको शैक्षिक सामग्री निर्माण र व्यवस्थापन। अब त्यहाँ चाहिँ नि यो बाल विकास सहजकर्ताहरूलाई सामान्यतया त्यो तालिमको कुरा योभन्दा अगाडिकै हाम्रो चाहिने अध्यक्षज्यूको कार्यकालमा पनि एउटा चाहिँ तालिमको व्यवस्था भयो, त्यसको फलो कति भयो कति प्रयोग भएन भन्ने कुरा एउटा त्यो समीक्षाको बाटो हो, त्यसलाई पनि हामीले अध्ययन गर्नुपर्छ किनभने त्यो राज्यको लगानी भएको छ त्यहाँ पनि होइन। अनि त्यसपछि वडामा हामीले एउटा शैक्षिक योजना निर्माण गऱ्यौँ, वडा स्तरीय शैक्षिक योजना निर्माण गऱ्यौँ। अझै हामीले भन्दा शितगंगा नगरपालिका 14वटा वार्डमध्ये सबभन्दा पहिला शिक्षा समिति गठन भएको छ, त्यसमा पनि हामी अलिकति गर्व गर्नुपर्ने ठाउँ छ हाम्रो वडामा। जबकि नगरपालिकाको आदरणीय हाम्रो चाहिँ श्रीमान उपप्रमुखज्यूको अगाडि हामी भन्नुपर्छ तपाईँलाई साँची राखेर कि अब करिब वर्ष दिन हुँदैछ यहाँहरूले चाहिने हाम्रो भनौँ न हामीले आरोप लगाएको भन्दा नि रियलिटी कुरा हो, शिक्षा समिति गठन गर्न सक्नु भएको छैन। त्यो के कति कारणले हो त्यतापट्टि त हामी पसेनौँ, तर पनि शिक्षा समिति नै छैन भने शैक्षिक गतिविधि र कार्यक्रम के होला भन्ने क्वेसन उठ्नु स्वाभाविक हुन्छ। तर हामीले चाहिँ वडामा के हो त भन्दाखेरि त्यो आँट गऱ्यौँ, सफल भयौँ र शिक्षा समिति मार्फत शैक्षिक क्यालेन्डर निर्माण गरेर केही योजनाहरूको कामहरू हाम्रो अगाडि बढेका छन्। अब अबको कार्यक्रममा के समेटौँ भने यो शिक्षा समिति मार्फत गरिने काम, त्यसपछि यसको प्लानिङको कुरा त रहने भयो, तथापि शैक्षिक योजना निर्माण गरौँ। त्यसभित्र अहिले हामीले बाल विकासको कक्षाकोठा व्यवस्थापन गर्ने कि तपाईँको शैक्षिक तालिमको आयोजना गर्ने कि तपाईँको चाहिने कुनै त्यो बाल विकास बाहेकको अर्को कक्षाको गर्ने कि माध्यमिक र निमावि तहका विद्यालयहरूलाई पनि कसरी त्यहाँनिर सम्बोधन गरेर लैजाने। अन्ततगत हामीले एससीको नतिजाको कुरा गर्दा त हामीलाई फेरि नगरपालिकामा सबैभन्दा बढी आलोचना हुने, जिल्लामा सबभन्दा आलोचना हुने, ब्यानरमा अगाडि राखेर हामीले त्यहाँनिर जवाफ दिनुपर्ने, अदालतको अगाडि गएर श्रीमानको अगाडि जवाफ दिए जस्तो दिनपर्ने परिवेशको अन्त्य गर्नको लागि त्यो रणनीति यो वर्षबाट हामीले वडा नम्बर 10 ले निर्माण गरौँ। त्यसको लागि अहिले एउटा दुईवटा कुराको हामीसँग बुझाइको भिन्नता भएको छ। हामी तलका आधारभूत 1-5, 1-8, तपाईँको 1-3 चलेका विद्यालयहरूले अभिभावकले रेगुलर पठाइदिनु भएन, विद्यार्थी नियमित आएन, त्यहाँ अरूको भूमिका भएन, पढ्दै पढेन, यस्ता जवाफ दिएर अम्किराखेका छौँ। जुन माध्यमिक चलेका विद्यालयहरू हुन्छ उहाँहरूले फिडर विद्यार्थी राम्रो आइदिएन भन्नुभएको छ। कुरा यही मात्रै छ समस्या। समस्या हो, यसको पहिचान गर्न जरुरी छ। समस्या दुवैतिर छ, समस्या तल पनि छ माथि पनि छ। तल पनि तपाईँको ल ठिक छ आएन, त्यो आउने बनाउनु पऱ्यो, त्यसको निम्ति रणनीति के गर्यो भन्दा अभाव देखिएला। अब माथि पनि कक्षा 6 मा त कमजोर पठायो स्कुलले, 7, 8, 9, 10, 12 मासम्म त तयार गर्न पर्थ्यो होला, त्यो त हुँदैन। त्यसो भएको हुनाले यो विभेदीकरणलाई अन्त्य गर्नको लागि पनि ओडाले रणनीति निर्माण गर्नु पर्यो, नीति निर्माण गर्न पर्यो कि त्यो हामी बिचमा एउटा खाडल छ यहाँ, एक अर्कोले हामीले चाहिँ नि अब समस्या अभिभावकमा पनि छ, नभएको कुरा होइन। त्यसो भएको हुनाले यो कुरालाई मेन्टेन गर्न पर्यो। अब हरेक विद्यालय प्रविधि मैत्री बनाउनु पर्यो 10 नम्बर वार्डमा। अहिलेको जमाना सूचना प्रविधि भनेको सर्वव्यापक शब्द जस्तो भइसकेको हुनाले हामीसँग जम्मा 9वटा विद्यालयहरू छ। 9वटा विद्यालयमा सूचनाको पहुँच एकदमै राम्रो हुनु पर्यो भनेको सूचना प्रविधिको पहुँच हुनु पर्यो। सामान्यतया त्यो पहुँच भएपछि त्यो पहुँचको प्रयोग गर्न सक्ने जनशक्तिलाई सिप दक्षताको वृद्धि गर्ने कुरा पहिला त पहुँच हुनु पर्यो। हाम्रो अब तपाईँको सबै विद्यालयहरूमा इन्टरनेट अथवा सामान्य कम्प्युटर प्रिन्टरहरू नर्मल्ली हुन पर्यो। त्यसपछि लिएर त्यसको प्रविधि प्रयोग गर्ने जनशक्तिको व्यवस्थापन गर्दै जाउँला। सम्भव भयो भने अब इलेक्ट्रिक हाजिरहरूको कुरा पनि मैले विगतमा गरेको थिएँ, सायद माविहरूमा भएको जस्तो लाग्थ्यो योभन्दा पहिला नै। अब त्यसलाई चाहिँ अहिले पहल कदमी गर्नु पर्ला, अन्यथा योजना निर्माण गर्दै अलिकति तपाईँको अधिकतम बजेट लगानीको निम्ति अनुरोध गर्दै मेरो छोटो कुरा यहाँ।
मेरो नाम ऋषिराम बेलबासे, वडा नम्बर 10 बर्रे, सुबोधिनी मामीको अध्यक्ष। यो हाम्रो चाक्लादेखि हर्रे आउने बाटो अब सम्पन्न भयो, पिच भएर सम्पन्न भयो। त्यसमा अब खाल्टाहरू परिरहेका छन्। गाडी कम हिँड्ने भएर होला अब गाडी खाल्टा बढ्दैछन्। गाडी अलि धेरै हिँड्ने भए त अब बाटो हिँड्न नसक्ने भइसक्थ्यो। खाल्टा बढिरहेका छन्। नगर उपप्रमुख यहीँ भएको हुनाले पटक पटक यहाँ आइरहनुहुन्छ। एक दुई गाडी त्यो अलकत्रा सहितको मिसकट राखेर खाल्टाहरू पुर्न सकिन्छ। त्यसमा ध्यानाकर्षण होस् कार्यपालिकालाई र नगर उपप्रमुखलाई। र अर्को कुरा मैले के भन्छु भने यो रोजगारीको प्रधानमन्त्री स्वरोजगारको बाटो यही अब बनमारा सरसफाइ, चाक्लादेखि हर्रेसम्मको सरसफाइ यो भयो। त्यसमा बजेट भ्याइएको हो कि केही बजेट रहेको छ कि काम सम्पन्न भइसकेको हो? र यो बाटोमा सम्पन्न भएदेखि कुनै एउटा ढुङ्गो पनि कसैले त्यहाँ लगाएको कसै देखिँदैन। यो बाटो यस्तै अवस्थामा रहने हुँदै जाने हो भने अब अटोहरू पनि गाडी हिँड्न नसक्ने अवस्था हुनेछ। गत वर्ष यही स्थलमा वडा अध्यक्षजीले भन्नुभएको थियो, बोखरसम्म लगातार बर्खामा पनि गाडी गुडाउने, बस गुडाउने भनेर भन्नुभएको थियो। अहिले अब बस बाटो पानी नआउँदै बाटो बस आउन छोडिसक्यो। त्यसमा अब के हो जवाफ पाऊँ भनेर मैले यति कुरा राखेँ।
आगामी समयमा चाहिँ नि बजेटको सिलिङले भ्याएसम्म जस्तो माधव सरले चाहिँ भनिसक्नु भएको छ, साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, ती कुराहरू म चाहिँ रिपिट गर्न चाहन्न। ती कुराहरू आफ्ना ठाउँबाट असाध्यै सारगर्भित छन् र फेरि वडाका बाध्यता आफ्नै किसिमका छन्, ती बाध्यताहरू पनि हामीले बुझिराखेकै छौँ। तथापि यी दुईटै कुरालाई चाहिँ फ्युजन गरेर, यी दुईटै कुरालाई चाहिँ समायोजन गरेर आगामी समयमा चाहिँ अझ परिवर्तित र रूपान्तरित तरिकाले चाहिँ अगाडि बढ्दा हाम्रो वार्ड साँच्चीकै चाहिँ नि समृद्ध हुन सक्छ। मैले पनि हिजो एउटा कार्यक्रममा भनेको थिएँ, यी कार्यक्रममा जो साथीहरूले आफ्ना रायहरू व्यक्त गर्नुहुन्छ, यी सबै एउटा चाहिँ औपचारिकताको लागि मात्रै नलिएर यसलाई साँच्चीकै आफ्नो वडाको बौद्धिक सम्पत्तिको रूपमा, एउटा इन्टेलेक्चुअल प्रपर्टीको रूपमा लिएर वडाध्यक्षलाई चाहिँ नगरपालिकामा डिफेन्स गर्नको लागि यो एउटा चाहिँ नि एउटा स्ट्रङ चाहिँ क्याप्सुल हो भन्ने हामीलाई लाग्छ र त्यो अनुसारले उहाँले लिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। जुनसुकै क्षेत्रबाट हाम्रो पेसा एउटै थियो, हाम्रो चाहिँ नि मान्यता फरक थियो होला, जुनसुकै क्षेत्रबाट चाहिँ आए पनि यो वार्डको वार्ड अध्यक्ष हो। वार्ड अध्यक्ष चाहिँ नि नगरपालिकामा गएर डिफेन्स गर्दै गर्दा वा 10 नम्बरको वार्ड अध्यक्ष कस्तो छ भन्ने गरी रूपान्तरण हुनको लागि यी साथीहरूले दिएका सल्लाहहरूलाई एउटा चाहिँ औपचारिक डायरीमा मात्र टिपोट नगरेर मन मस्तिष्कमा राखेर चाहिँ डिफेन्स गर्नुहोला र चाहिँ नि वास्तविक वार्ड अध्यक्षहरूमध्येको हिरो वार्ड अध्यक्षको रूपमा तपाईँ अगाडि बढ्नको लागि म चाहिँ शुभकामना प्रदान गर्न चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय साथीहरू, रामप्रसाद सरले सेवा प्रवाहको विषयमा के कस्तो छ त्यो पनि सुझाव दिनुहोला। मलाई पनि त सच्चिनको लागि चाहिँ एउटा अवसर चाहिन्छ भनेर भन्नुभएको थियो। धेरै साथीहरू त्यसको बिचमा बोलिराख्नु भएको थिएन। वडाले प्रवाह गर्ने सेवाको हिसाबमा सन्धि खर्क गरेर एउटा सिफारिस चाहियो मित्र भनेर चाहिँ फोन गरियो भने उहाँले चाहिँ नि 10 बजेको छैन भन्नुहुन्न, उहाँले समय अगावै कार्यालय आउने र चाहिँ नि त्यसलाई कसरी हुन्छ, सामाजिक सञ्जालको चाहिँ प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ सहजीकरण गर्नुभएको छ। त्यो मेरो विषयमा सबै साथीहरूलाई त्यसो गर्नुभएको छ कि छैन, त्यो सम्भव छ कि छैन मैले बुझ्दिनँ, तर मेरो एङ्गलबाट हेर्दा यो वडाले गर्ने चाहिँ सेवा प्रवाह जो चाहिँ नि डकुमेन्टेसनको प्रक्रिया हुन्छ अनि चाहिँ कागजी प्रक्रियाहरू चाहिँ नि पुरा गर्ने कुराहरूमा चाहिँ नि वास्तविक रूपमा साथीहरूले चाहिँ राम्रो चाहिँ कामहरू गर्नुभएको छ, राम्रो काम गर्नेलाई चाहिँ राम्रो गर्नुभएको छ भन्नु पनि पर्छ। र अझ समयले माग गरे अनुसार चाहिँ नि अहिलेको मान्छे यस्तो हुन्छ, प्रतीक्षालयमा चाहिँ नि 3 घन्टा 4 घन्टा बसिदिन्छ। वार्डमा आएर चाहिँ काम गर्न आयो अथवा सेवाग्राही चाहिँ नि हाम्रो कार्यालयमा आयो भने 5 मिनट पनि उसलाई चाहिँ बढी हुन्छ। मान्छेको त्यो स्वभाव पनि त्यस्तो हो। र यस्ता किसिमका चाहिँ स्वभावहरूलाई सबै स्वभावको चाहिँ नि उत्तर दिन सकिँदैन होला, तर हामी कति गर्दैछौँ भन्ने कुरा चाहिँ नि हामीले आफ्नो कामलाई चाहिँ अझ परिष्कृत गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। र अझ यो चाहिँ पैसाले भ्याएसम्म, रकमले भ्याएसम्म हिजो बिहान हामीले सुन्ने गर्थ्यौँ, हाम्रो वडामा चाहिँ धेरैभन्दा धेरै बजेटहरू वडा नम्बर 10 को वार्ड अध्यक्ष र 9 को वार्ड अध्यक्षले लडेरै भए पनि चाहिँ पालिकाबाट चाहिँ लिएर आउँछन् भन्ने किसिमका त्यस्ता कुराहरू हामी सुन्थ्यौँ। अब त्यो सम्भव छ कि छैन, के कतिको सम्भव छ? अब हामी यहाँ भएका सम्पूर्ण साथीहरूले चाहिँ नि त्यो किसिमको चाहिँ सल्लाह सुझाव दिनु पर्यो, कार्यक्रममा एकेबद्धता चाहिँ जाहेर गर्नु पर्यो, राम्रा कार्यक्रममा चाहिँ स्याबास भन्नु पर्यो। यस्तै किसिमका कार्यक्रमहरूमा चाहिँ नि यदि कमजोर किसिमका कार्यक्रमहरू छन् भने त्यसलाई चाहिँ बेठिक छ भनेर भन्नु पर्यो र कार्यान्वयन गर्ने साथीहरूले चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ अगाडि जानु पर्यो। यसर्थ हाम्रो वार्डलाई चाहिँ समृद्ध वार्ड बनाउनको लागि, राम्रो वार्ड बनाउनको लागि यो कार्यक्रम एउटा औपचारिक रूपमा चाहिँ नभएर साँच्चीकै कोसे ढुङ्गा साबित होस् भन्ने शुभकामना दिँदै, कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै, मन्तव्यको लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिँदै अहिले चाहिँ औपचारिक रूपमा ओझेलिने अनुमति चाहन्छु। नमस्ते, धन्यवाद।
वडा अध्यक्षज्यू निर्वाचित हुँदा नै हामी वडावासीले निकै आशा राखेका थियौँ र अझै पनि राखेका छौँ। एउटा शैक्षिक धरोहरले चाहिँ वडाको नेतृत्व गर्दै गर्दा पक्कै पनि अब यो वडा नयाँ ढङ्गले अगाडि बढ्नेछ र शीतगङ्गाको एउटा नमुना वडा बन्नेछ भन्नेमा हामी आशावादी थियौँ र छौँ पनि। तर त्यो आशा कता कता बिचमा अलिकति अलमल भए जस्तो, अलिकति रोकिए जस्तो हामीले महसुस गरेका छौँ। उहाँको जुन स्पिड थियो त्यो स्पिडमा कतै अवरोध आयो कि उहाँको व्यक्तिगत कारणले या विविध कारणले भन्ने अलिअलि हामीले महसुस गरेका छौँ। त्यो उहाँको जोस जाँगरले निरन्तरता पाओस् र सुरुको जुन ऊर्जा थियो त्यो ऊर्जा पूर्ण कार्यकालसम्म अनवरत रूपमा अगाडि बढोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र शैक्षिक क्षेत्रमा यहाँहरूले सञ्चालन गरेका कार्यक्रमहरू अत्यन्तै राम्रा छन्। अन्य वडा र म बाहिरी पालिकामा भएको नाताले त्यहाँका कार्यक्रमहरूसँग पनि म जोडिएको छु र यसो हेर्दाखेरि शैक्षिक क्षेत्रमा चाहिँ यहाँले यो वडा कार्यालयले छुट्याएका कार्यक्रमहरू चाहिँ राम्रा छन् र अघि सुझावमा आए जस्तै यहाँहरूले धेरै कार्यक्रमलाई समेट्नुभयो भने, थोरै रकममा धेरै कार्यक्रम समेट्न सकियो भने त्यसबाट धेरै पक्ष चाहिँ लाभान्वित हुन्छन्। र खास गरी शिक्षामा एउटा त विद्यार्थीको प्रतिभालाई नै हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसको लागि प्रतिभा चिनारी कार्यक्रमलाई लिएर विभिन्न खालका विधालाई समेटेर प्रत्येक वर्ष एउटै कार्यक्रम गर्नुपर्छ भन्ने जरुरी छैन। यो वर्ष गरिएका कार्यक्रमभन्दा भिन्नै तरिकाबाट अर्को वर्ष हामीले त्यो विधा बदलेर, विधा परिवर्तन गरेर पनि अगाडि बढ्न सक्छौँ। त्यसो भयो भने विद्यार्थीहरूभित्र रहेको प्रतिभालाई हामीले चिन्न सक्छौँ। एउटा क्षेत्रमा अब्बल रहेको विद्यार्थी अर्को क्षेत्रमा नहुन पनि सक्छ, अथवा पढाइमा अगाडि तीक्ष्ण क्षमता नभएको विद्यार्थी अतिरिक्त क्रियाकलापमा भने ऊ अब्बल साबित हुन सक्छ। त्यसको लागि हामीले तत्त क्षेत्रका विषय पहिचान गरेर विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने खालका कार्यक्रमहरू ल्याइयो भने त्यो चाहिँ शैक्षिक रूपमा गुणस्तरीय हुन्छ, त्यो राम्रो हुन्छ, दिगो हुन्छ र त्यसले समग्र समाजमा पनि सकारात्मक प्रभाव पार्दछ भन्ने मलाई।
सङ्कलनको कुरा हो। यसमा चाहिँ नि बजेटको दायरा तपाईँहरूले भनिसक्नु भएको छ 40 लाख भनेर। शैक्षिक विकासको लागि विशेष ध्यान दिनुहोला भन्ने चाहिँ कुरा राख्दैछु मैले। हाम्रो चाहिँ श्री जनजागृति माध्यमिक विद्यालयको तारबारको लागि र गेट निर्माणको लागि अलिकति बजेट छुट्याइदिनु होला भन्न चाहन्छु विद्यालयको तर्फदेखि। त्यसै गरी हाम्रो सिद्धारामा त्यो सामुदायिक भवन बनेको छ, त्यसमा चाहिँ ग्रिलहरू छैन, ग्रिलको लागि र त्यो टोयलेटले पनि चाहिँ नि त्यहाँ केशवजी यही बाटो हिँड्नुहुन्छ, कहिले बनाउनुहुन्छ भन्ने खालको त्यसले हेरिरहेको छ, आश गरिरहेको छ। बाजेको थानले पनि अध्यक्षज्यू कता हुनुहुन्छ भन्ने यस्तो प्रश्न गरेको छ, त्यसलाई पनि हेरिदिनु होला।
र मोटर बाटाको कुरा छ, यो तल हाम्रो चाहिँ बोखरदेखि सिद्धारासम्मै समस्या छ। यसलाई चाहिँ विशेष जोड गरेर नगरले पनि र वडाले समेत लगाएर सिद्धारासम्म आफ्नो हाम्रो 10को सिमानासम्म बर्खामा पनि बस जाने खालको बनाउनु पर्छ भन्ने मेरो सुझाव छ। त्यसै गरी यहाँको शैक्षिक विकासको निमित्त यहाँको स्थानीय तहको चाहिँ नि विशेष भूमिका रहन्छ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। यहाँका विद्यालय कस्ता बनाउने, यहाँका विद्यार्थी कस्तो उत्पादन गर्ने, यहाँ कस्तो खालको टिचर राख्ने, विद्यालयमा चाहिँ पढाउने टिचर राख्ने हो कि राजनीति गर्ने टिचर राख्ने हो कि अभिभावकलाई सम्झाएर हो कि छोराछोरी राम्रो पढाउने बनाउने हो कि शिक्षकले पढाएर बनाउने हो कि भन्ने कुरा व्यवस्थापन समितिले काम नगरेर कोही चाहिँ नि त्यहाँको शैक्षिक गतिविधिमा असर परेको छ कि यिनी कुराहरू पत्ता लगाएर यहाँको शिक्षाको विकासको लागि विशेष पहल नै स्थानीय तहको भएको हुनाले नगर वडा यसको पूर्ण जिम्मेवारी र दायित्वमा पर्दछ। यहाँको शैक्षिक गुणस्तर कस्तो बिग्रियो भने त्यो चाहिँ त्यहाँको विद्यालयको सरलाई भनेर हुन्न, त्यहाँको चाहिँ विद्यार्थी यो यस्तै खालको विद्यार्थी भनेर पनि हुन्न, व्यवस्थापन समितिले कामै गरेन भनेर तपाईँहरू उम्किन पाउनुहुन्न। तिनी जो जसले कमजोरी गरेर त्यहाँको शैक्षिक गुणस्तरमा असर परेको छ ती सबैको चाहिँ जिम्मेवारी तपाईँहरूले लिएको हुनुपर्छ, लिनुपर्छ र त्यसको व्यवस्थापन अनुगमन तपाईँहरूले गर्नुपर्छ भन्ने कुरा राख्दै धेरै नबोल्दै समय।
24 भयो। तिनवटा वडाको बजेट अहिले नै घटेर आयो, तिनवटा टोलको भनौँ न। अब विकासमा दिने बजेटको तिनवटा चारवटा टोलको घटेर आयो। अब विकास यही रकमभित्र रहेर विकास गर्नु पर्यो। फेरि थोरै कुरा चाहिँ गर्न सकिन्न भन्दै गर्दाखेरि फेरि इच्छा आकाङ्क्षा पनि कमजोर रहेछन् भन्ने हुन्छ। यसैभित्र रहेर यतिका धेरै विकास गर्न पर्दा समस्या सबैमा छ। अब रह्यो यो पहिला पनि खनिएका बाटा त खन्नै पर्यो, केही नयाँ बाटाहरू पनि केही समयदेखि खन्नुपर्छ भनेर आवाज उठेका बस्तीहरू पनि छन् यहाँ। अहिले थपिँदै जाँदा लाग्छ काठेखोलाको बाटो चाहिँ पारीको बस्तीसम्म लाने कुराहरू पनि पहिला पनि उठेको, त्यो पनि बाटो फेरि थप गर्नुपर्ने अवस्था छ। दमारमा पनि सबैलाई बाटा हुँदाखेरि दुई तिन घरमा पनि हामीले बाटा लगाएका कथाहरू छन्, फेरि त्यो बस्तीमा पनि बाटो लानै पर्ने अवस्था मैले देख्छु है। सुझाव सल्लाहको लागि अब यहाँहरूले अब योजनामा छनौट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अब यो गर्दै गर्दा धेरै साथीहरूले होइन कुरा उठाउँदा त यो भत्ताभुङ्गै रहेछ के भन्ने जस्तो अनुभव मलाई भयो कुर्सीमा बसिरहँदा। अब कसरी वडा अध्यक्षले यसको उत्तर दिनुहुन्छ, यो त लथालिङ्ग भएर रहेछ भन्ने जस्तो लाग्यो। फेरि तिनी प्रश्नको उत्तर दिँदै गर्दा वडा अध्यक्षले यहाँ दिँदै गर्दा नगरले दिएका कार्यक्षेत्र अन्तिम समयमा आएर चाहिँ दिएका निर्देशनहरूले गर्दाखेरि वडा अध्यक्ष त सही ठाउँमा नै हुनुहुँदो रहेछ। हामीले प्रश्न त मस्तै गऱ्यौँ, फेरि उहाँलाई सोध्दै गर्दा उहाँ पनि ठिक ठाउँमा हुनुहुँदो रहेछ भन्ने कुरा फेरि यहीँबाट हामी 20-25 मिनटको अन्तरमा फेरि त्यहाँ पनि पुग्यौँ। अब यहाँ बजेट छुट्याउँदै गर्दाखेरि यहाँ होइन सहकारीको कुरा आएको थियो। यस्तोमा लगानी गर्दा सायद सहकारीले अहिले नै त्यो हामीले चाहिँ ठाउँ दिन सक्यौँ, यही बजेटमा समेट्न सकेको भए है। अब हामीले ठाउँ पनि दिन सकेका छैनौँ, त्यो ठाउँमा फेरि जग्गा फरक प्रकृतिको भएको हुनाले त्यहाँ फेरि भवन निर्माण गर्न पनि सक्दैनौँ। सायद यही ठाउँमै ठाउँसहित यहाँ बनाउन चाहन्छु भनेर कसैले हामीले जग्गा दिन सकेको भए त्यो सहकारीलाई पनि हामीले फेरि राम्रो गराउन सक्थ्यौँ होला। त्यो अलिकति अपुरो भयो, त्यसमा पनि अब ध्यान जाला प्रतिनिधि साथीहरूको। त्यसै गरी यो फर्सोट प्रक्रिया अलिकति छिटो भएको भए हुन्थ्यो भन्ने त छ। केही मैले 70% त होइन, मैले 15% जति योजनाहरू चाहिँ अझै चाहिँ प्रक्रियाको चरणमा रहेको तर बाध्यता वस्तु रहेको अवस्थामा देखेँ। त्यसलाई पनि अब छिटो छरितो जसरी हुन्छ यहाँबाट होस् भन्ने चाहन्छु। अनि सेवा प्रवाहका हिसाबले मैले यहाँ कुनै कमी रहे जस्तो लाग्दैन। अब लामो समयदेखि यहाँको वडा सचिवको रूपमा रहनुभएका रामप्रसाद गौतम हुनुहुन्छ, उहाँले आवश्यकता अनुसार गाडी छुट्ने होस् या कुनै समस्या पर्दाखेरि पनि यहाँ सेवा प्रवाह गरेको कुरा थाहा छ हामीलाई। अब यो वडा अध्यक्षबाट पनि जहाँ सम्भव हुन्छ जसरी हुन्छ आफू कमजोर नहुने गरी गरिने कार्य सम्पादनमा उहाँले चाहिँ सहयोग गरेकै पाएको छु मैले, त्यसमा पनि मैले केही कमजोरी देख्दिनँ। अब बजेट गाउँका त गरियो, वडाका कुरा गरियो, अब वडाले थेक्नै नसक्ने गरी दुईवटा तिनवटा योजना मेरै तोखा हुनुहुन्छ, सबभन्दा नजिक जाने हो भने सायद उपमेयर नै हुनुहुन्छ होला नि। अब दुईवटा तिनवटा योजना वडाले र हामीले भनेर चाहिँ केही तपाईँले लगानी गर्न सक्ने योजना पहिला पनि गर्नुभएको रहेछ, यहाँको पहलमा बजेट आएको कुरा थाहा पायौँ, गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिँदै आगामी बजेटमा केही मेन बाटो अथवा मेन ठाउँमा रहेका प्रकृतिका योजनाहरूलाई कम यहाँले चाहिँ सम्बोधन गर्नुभयो भने यही भित्री बाटाहरूमा पस्न वडालाई पनि सजिलो हुन्थ्यो। त्यसरी यहाँले गरिदिनु भयो भने त्यो यसको आशा अपेक्षा गर्दछु, सायद गर्नुहोला। अब रह्यो हामी हर्रे र बर्रेमा, अब भनेको हाम्रा खानेपानी छ, विद्युत छ, बाटो छ, स्कुल छ, सबै चिज छ। अब यहाँ हामीले सक्छौँ केही बजेट विनियोजन गर्न सक्छौँ भने हामीले सौन्दर्यका कुराहरू छन्, बाटाघाटाका कुराहरू छन्, वृक्षारोपणका कुराहरू छन्, लाइट बत्तीका कुराहरू छन्, यो क्षेत्रमा हरे बरेमा लगानी गरियोस्। अन्य ठाउँ पनि यही ठाउँका जनता हुन्, भित्री ठाउँमा चाहिँ विशेष लगानी गरेर हामी जस्तो बनाउनको लागि यहाँका प्रतिनिधिहरूबाट बजेट विनियोजन गरियोस्। जस्तै कि छ अब सिद्धाराका चाहिँ तल्लो ठाउँहरू छन्, अनि गएर यता पटुरानी छ, यता दमारा बाटुले छ, साङकोट छ, त्यही जाँदै गर्दा यहीँ चिच्चोर छ। यी बस्तीहरूमा चाहिँ साना खालका बजेटहरू त्यहाँ प्रयोग गरेर चाहिँ जनतालाई सेवा सुविधा सहज गर्ने गरी पक्कै पनि यहाँहरूले काम गर्नुहुनेछ भन्ने, गर्नुहोला भन्ने एउटा।
यो वर्षको छलफल अलिकति फरक किसिमको भयो भन्ने मैले ठानेको छु। गत वर्ष यति पनि राय सल्लाह र सुझावहरू आएनन्, अलिक कम आएका थिए, यो वर्ष अलिक बढी उठेका छन्। प्रतिक्रिया जनाउनु हुने महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी सुरुमै माधव प्रसाद पौडेल सरले भन्नुभयो, योजनाहरू समयमा नै सम्झौता नगरी असारमा आएर गर्नुपर्ने किन धेरै योजनाहरू यस्तो देखियो भनेर सोध्नु भएको छ। हाम्रो चालु आर्थिक वर्षको बजेट करिब करिब 4 करोड बजेट घाटा बजेट बन्न पुग्यो। गत आर्थिक वर्षको सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान रकमको झन्डै 20% रकम पालिकामा आएन र स्थानीय तहले उठाउने र पाउनुपर्ने वन क्षेत्रको खास गरी रोयल्टी, सामुदायिक वनहरूले बिक्री गरेको काठ दाउराको रोयल्टी सिधै प्रदेश सरकारको खातामा जम्मा हुने र प्रदेश सरकारले प्राप्त गरेको आम्दानीबाट 40% स्थानीय तहलाई फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यो प्रदेश सरकारले 40% पनि फिर्ता गरेन, जसका कारणले अघिल्लो वर्षका योजनाहरूको भुक्तानी चालु वर्षमा आएर दिनुपर्ने बाध्यात्मक परिस्थिति पालिकालाई बन्यो। र असारको 8 गते बनाएको नगर विकास योजना असार मसान्तसम्म त्यो पैसा आउँछ होला भन्ने आशामा योजनाहरू बने र अघिल्लो वर्षको दायित्व सर्नुका कारणले यो वर्ष खास गरी पूर्वाधार निर्माणका योजनाहरू, उपभोक्ता समिति गठन गरेर गर्नुपर्ने कामहरूलाई पालिकाले पहिलो प्राथमिकतामा राख्यो र अगाडि सम्झौता गर्यो। जुन कार्यालयले सोझै कार्यान्वयन गर्ने योजनाहरू हुन्, ती योजनाहरूलाई अन्त्यमा ल्याएर जेठ आइसकेपछि बल्ल मात्रै काम गर्ने स्वीकृति प्राप्त भएको कारणले गर्दा हाम्रा योजनाहरू खास गरी चालु प्रकृतिका योजनाहरू, समावेशी प्रकृतिका योजनाहरू पछाडि सर्नुको मुख्य कारण यो हो। नभएदेखि आजसम्म ती सबै कार्यक्रमहरू सिद्धिसक्थे। अर्को जनश्रमदानलाई अगाडि बढाउने र योजना अगाडि बढाउनुपर्छ, जनश्रमदानलाई जोडेर विकास अगाडि बढाउनुपर्छ भन्नुभएको छ। अत्यन्तै राम्रो सल्लाह र सुझाव दिनुभएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। वडाको बाँझो जमिन र उत्पादनसँग जोड्नु पर्यो, दिनानुदिन बसाइसराई बढेको अवस्था देखियो भन्नुभएको छ। खास गरी यो तथ्याङ्क अहिले हामीले जुन बोल्यौँ, अहिले पछिल्लो चरणमा हेर्ने हो भने वडाभित्रबाट नयाँ बसाइसराई मलाई लाग्छ सायद शून्य सरह छ। त्यो आएका पनि र गएका पनिको तथ्याङ्क के हो भने नेपाल सरकारले राष्ट्रिय परिचय पत्रको जुन कार्य अगाडि बढायो, सोही स्थानमा बसाइसराईको प्रमाणपत्र नभइकन राष्ट्रिय परिचय पत्र बनेन। त्यसका कारणले गर्दा तराई बस्नेहरूले, यहाँभन्दा बाहिर बस्नेहरूले पनि बसाइसराई लैजानुभयो बाहिरबाट आएर बसिराख्नु भएको थियो र बसाइसराई ल्याउनु भएको थिएन, उहाँहरूले फेरि यहाँ ठाउँमा ल्याउनु भयो। त्यो तथ्याङ्क त्यसको हो, न कि यो पछिल्लो चरणको बसाइसराईको दर त्यस्तो छैन। त्यसै गरिकन अत्यन्त राम्रो सुझाव दिनुभएको छ। खास गरी यो निजामती र शिक्षा सेवातर्फ सरकारले नै विभेद गरेको र हामीले त्यसैलाई फलो गर्दै आएको अवस्था। पछिल्लो अवस्थामा आएर एउटा चाहिँ यो नेपालको वरीयताकरण चाहिँ ल्यायो, त्यसलाई चाहिँ स्वीकृत हुन बाँकी रह्यो, राजपत्रमै आएन र पुरानै जुन जे थियो त्यसैबाट अगाडि बढिराख्यौँ। तथापि शिक्षक सेवा र लोकसेवा एउटै हो भन्ने मान्यताले अगाडि बढ्ने हो भने यो विवादको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। सरको सुझावलाई कार्यान्वयन गरिनेछ। ऋषिराम भूषालजीले भन्नुभएको छ, किसानसँग लिएको दुधमा कति मूल्य कृषकले पाउँछन् र कर्मचारीले के गरेको छ, बजारीकरण किन हरेसम्म मात्रै भनेर मुख्य जोड दिनुभएको छ। यसको सन्दर्भमा खास गरी अमराईमा रहेको दुग्ध डेरी र हाम्रो क्षेत्रमा खास गरी त्यति बेला 12 महिना बाटो चल्ने क्षेत्र हरेसम्म कालोपत्रे भएको कारणले गर्दा ती कृषकहरूसँग डेरी सञ्चालकसँग छलफल गराइयो र छलफल पश्चात उहाँले चाहिँ डेरीसम्म पुर्याइदिएमा कृषकको दुध चाहिँ खरिद गर्ने बाचा गर्नुभयो र अन्यत्र पनि दुग्ध सङ्कलनका निम्ति कर्मचारीहरू राखेको र किसानबाट केही रकम किसानबाट लिने र केही रकम नजिकले चाहिँ आफ्नो बजारीकरणसँगै गर्ने गरेको छ। यसो गर्दा के हुन्छ भनिसकेपछि किसानहरूको राय सल्लाह र सुझावमा प्रति लिटर 2 रुपियाँ किसानबाट सङ्कलकले लिने, प्रदेश सरकारले जति दुध उत्पादन गरे पनि लिटरको 3 रुपियाँका दरले प्रदेश सरकारले फेरि रिटर्न दिने, अनि स्थानीय सरकारले वार्षिक 18,000 लिटर दुध उत्पादन गरे मात्रै प्रति लिटर 2 रुपियाँका दरले अनुदान दिने व्यवस्था छ। यो 18,000 वार्षिक दुध बिक्री गर्ने कृषक सायद अहिले 2 वर्ष यो कार्यक्रम भयो, 10 नम्बरमा अहिलेसम्म हुनुहुन्न। र प्रदेश सरकारको चाहिँ जति उत्पादन गरे पनि त्यसको प्रति लिटर 3 रुपियाँका दरले आउने हुँदा उताबाट आएको रेकर्ड राखिदिने, यता उठाएको दुधको पनि रेकर्ड राख्ने, त्यो फर्म भर्ने, प्रदेशसम्म पुर्याउने काम पनि गर्ने र उतैबाट आएकोबाट प्लस 1 रुपियाँ गरेर किसानले पाउने भयो 3 रुपियाँ आउँदा त। त्यसो हुँदा किसानको मूल्यमा चाहिँ ह्रास आउँदैन, त्यो गरी चाहिँ काम गर्ने भन्ने किसिमले फेरि उताबाट आउने रकम सिधै कृषकको खातामा आएर पछि किसानसँग माग्नुभन्दा सम्बन्धित बजारीकरण गर्ने कर्मचारीले नै 2 रुपियाँ प्रति लिटर काटेर भुक्तानी दिने, पछि कृषकको नाममा 3 रुपियाँका दरले प्रदेशबाट माग गर्ने गरी यो कार्यक्रम अगाडि बढेको अवस्था हो। अब त्यसैसँग सँगै अर्को छ, बजारीकरण किन हरेसम्म भन्नुभएको छ। दुध उत्पादन गर्नुहोस्, यसलाई अगाडि बढाउला, अगाडि बढाउँदै गर्दा लागत बढ्ने वडाकै होला अथवा किसानले नै बेहोर गर्नुपर्ने होला। अहिले खास गरी 12 महिना बाटो चल्ने आधारलाई मानेर यहाँसम्मको मात्रै बजारीकरणको कार्य गरेर उसँग सम्झौता गरिएको छ र अगाडि बढेको छ। हरेस कालोपत्रीसम्मको दुध उठाउन आउँदा वा छोड्न आउँदा थप शुल्क उसले लिँदैन, त्योभन्दा बाहिर जानु पर्यो भने किसानसँगको सम्झौतामा उसले थप शुल्क लिएर पुर्याउने काम गरेको छ। अनि यसैसँग सँगै जोडेर मैले अर्को अस्ति पनि एउटा त्यो कृषिको कार्यक्रममा उठेको प्रश्न र आज पनि यहाँ बेदुरामजीले लेखेर दिनुभएको छ, दुध गएको वर्ष कति लिटर बिक्री भयो, त्यसबाट कृषकले दुई दिँदा रकम कति जम्मा भयो, वडाले 2,16,000 छुट्याएको छ र कृषकबाट जम्मा 3,000 मात्र उठेको हो त, जवाफ दिनुहोला भन्नुभएको छ। यो सन्दर्भमा प्रत्येक व्यक्तिको चाहिँ उसँग खाता छ र त्यसलाई हेरेर हामीले वडा कार्यालय मार्फत बसेर त्यसलाई समष्टिगत बनाउँछौँ र त्यो समष्टिगतमा वडाले प्रमाणित गरेर पालिकामा त्यो समष्टिगत सहित पारिश्रमिक भुक्तानी माग गर्छौँ। हिजो मात्रै खास गरी यो वैशाख मसान्तसम्मको, किन भन्दा त्यति बेलासम्मको हामीले भुक्तानी माग गरिसकेका छौँ पारिश्रमिक, त्यति बेलासम्मको रेकर्ड हामीसँग छ र त्यो समयसम्म दुग्ध बजारीकरणबाट कृषकले 8,24,969 रुपियाँ प्राप्त गरेको तथ्याङ्क हामीसँग छ। यो हेर्न सक्नुहुन्छ, प्रत्येक व्यक्तिको नामसहित कति लिटर कुन दिनसम्मको रेकर्ड यथावत छ, यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। 2,16,000 वडाले खर्च गर्दा वडाभित्र कृषकहरूले 8,24,969 रुपियाँ प्राप्त गरेको अवस्था छ दुग्ध बजारीकरणको सन्दर्भमा। त्यसै गरी विकास पाण्डेजीले जोड्नुभयो, बस किन चलेन, अहिले बस नचलेको थाहा पाएँ भन्ने कुरा गर्नुभएको छ। खास गरी यो व्यवसायिक कुरा हामीले अनुरोध गर्ने हो, वडा र पालिकाले बस सञ्चालन गर्न सकेको छैन, एकपटक छलफलमा नै आएको हो नगर बस सञ्चालन गरौँ भन्ने, तर व्यवसायसँग अनुरोध गर्दा कतिपय अवस्थामा पानी परेको दिन चाहिँ पानी पऱ्यो भनेर आउँदैन, कतिपय दिन रिजर्भ बढी भयो, रुट खाली भयो, रिजर्भमा गएको कारणले आउन सकिएन भन्छन्, कतिपय दिन आएन भनेर जानकारी पाइसकेपछि फोन गर्दा कर्मचारीहरूले हामीले खबरदारी गर्छौँ, जानकारी थिएन, जानकारी गराउनु भयो भन्छन्, तर लामो समयदेखि बस आइराखेको छैन।
मैले पटक पटक बस व्यवसायी समितिसँग चाहिँ यो कुरा पुर्याएको छु। यसमा चाहिँ उहाँहरूले नेग्लिजेन्स गरिराखेको अवस्था हो। अनि टुक्रे योजना नबनाई ठुला योजना बनाउनतर्फ ध्यान दिनुहोला भन्नुभएको छ। अब यो बाध्यात्मक परिस्थिति छ। सुझावको लागि धन्यवाद। अब ओडाले पनि टुक्रे योजना नहेर्ने, टोल बस्तीका योजना नहेर्ने हो भने कसले हेरिँदैन? पालिका, प्रदेश र सङ्घले हामीले भन्दा साना योजना बनाउने कुरै भएन। तसर्थ यो हामी बाध्यात्मक परिस्थितिमा छौँ। सानो कामले, सानो पैसाले पनि ठुलै काम हुन सक्छ। त्यस्ता ठाउँहरूमा बजेट नहाली नहुने परिस्थिति छ। गत वर्ष हामीले त्यसैलाई सोचेर साना साना योजना धेरै बनाउँदा उपभोक्ता समितिको खर्च बढी भयो, तसर्थ जोडेर बनाऊँ भनेर अघि हजुरले सुन्नुभयो, लिसीगुनाको र घुम्टीको एउटै योजना बनाइदियो। तर कार्यान्वयन गर्ने बेला यति अप्ठ्यारो हुँदो रहेछ, लिसीगुना र घुम्टीको एकैचोटि उपभोक्ता भेला गर्न पनि सकिन्न। अब दुईतिरका समिति राखेर काम गर्नुपर्ने परिस्थिति हुन्छ। केही प्रतिनिधिमूलक रूपमा मात्रै मान्छे लिएर समिति बनायो, लो हामीलाई खबरै भएन भन्ने हुन्छ। तसर्थ यसरी जोइन्ट निर्माण गरिएका योजनाहरू कार्यान्वयन गर्न जटिल भयो भनेर अहिले पालिकाले नै कमसेकम 50,000 भन्दा तलका नबनाउने र 50,000का पनि 5वटाभन्दा बढी नबनाउने गरी हामीलाई निर्देशन गरेको छ। सबभन्दा ठुलै नै बनाउन सकिन्छ भने बनाउनै पर्ने छ, साना भने पनि 50,000 भन्दा तलका नबनाऊ भनेको छ। र 50,000का पनि फेरि जति मन लाग्यो त्यति बनाउन दिएको छैन, पालिकाले दिएको सीमाभित्र रहेर हामीले गर्नेछौँ। अनि किसानलाई कृषि औजार दिने भन्नुभयो, त्यसको किसान छनौटका आधारहरू पनि सोध्नु भएको थियो। अहिले बाँडिसकेको छैन, खरिद प्रक्रिया गएको कुरा मैले अघि भनेको थिएँ प्रतिवेदनमा। अब 7 दिने सूचना प्रकाशन गरेर कृषकहरूसँग निवेदन माग गरिएको छ। अब किसानहरूका ती निवेदनमाथि वडा समितिको बैठक बसी समितिमा छलफल पश्चात समितिले छनौट गरेको व्यक्तिहरूलाई ती सामग्रीहरू उपलब्ध गराइनेछ। अनि लालबहादुर गुरुङ राजनले सोध्नु भएको छ, कृषिको लागि बजेट कम छुट्याइन्छ किन भन्नुहुन्छ। कृषिका कुरा धेरै गरिन्छ तर बजेट कम छुट्याइन्छ किन भन्नुहुन्छ। अब कतिपय बाध्यात्मक अवस्थामा रहेर कतिपय चाहिँ त्यसलाई महत्त्व नठानेर पनि हुनसक्छ। अब हामीले बाटोमा 13.5 लाख रुपियाँ दुईवटा योजना गरेर बाटोमा छुट्यायौँ, जहाँ कि 24-25 थान जालीभन्दा स्ट्रक्चरको काम केही पनि भएको छैन। त्यति पैसा नछुटाउने भने बाटै सोरिन्न। कुनै टोलको बाटो छुट्यो भने सबैका बाटो सोरेर एउटा टोलको बाटो छुट्यो भने के हुन्छ होला? वडा ताला लाउन त पक्कै आउनुहुन्छ टोलवासीहरू। त्यो बाध्यात्मक परिस्थिति छ, बाटोमा त्यति पैसा खर्च गर्नै पर्ने स्थिति छ। तर अब कृषकहरूको सन्दर्भमा पालिकाले पनि खर्च गर्दै आएको छ। उत्पादनमा आधारित अनुदान पालिकाको तर्फबाट पनि गइराखेको छ। केजीका आधारमा, गोटाका आधारमा, लिटरका आधारमा उत्पादित गरेका वस्तुहरूको सन्दर्भमा पालिकाले नै गरेको छ। त्यसो हुँदा वडा तहबाट केही सम्बोधन गरौँ भनेर थोरै पैसा राख्ने गरिएको छ। अनि श्रमदानलाई जोडेर बजेट छुट्याउँदा राम्रो होला भनेर सुझाव दिनुभएको छ। अब यो सुझाव अत्यन्तै राम्रो छ, कार्यान्वयनमा जाँदा कतिको कठिन हुन्छ। श्रमदानमा नआउने सम्बन्धित उपभोक्ताहरूलाई उनीहरूको जरिमाना असुल गर्न हिजो जस्तो ताउला थुतेर अहिले कार्यान्वयन गर्न सकिन्छ कि सकिन्न, यो एउटा चुनौतीको विषय बन्न सक्छ। यसलाई कार्यान्वयन गर्ने अवस्था कसरी जाने होला त्यो नै मैले चुनौती देखेको छु। नभए चाहिँ श्रमदानलाई जोडेर विकास गर्नु अत्यन्त राम्रो हुन्छ। ससदा पोखरेलले जोड्नु भएको छ, सहकारीको लागि चालु आवकको बजेटमा केही पनि देखिएन भन्नुभएको छ। अब यो सबै ठाउँ पुर्याउन नसकिने रहेछ। गत वर्ष अत्यन्तै त्यो शौचालय सहकारी भवन बन्यो, एउटा त्यो आयार्जन कार्यक्रम अन्तर्गत बाख्रा पाठा वितरण कार्यक्रम थियो। मेयर साहब आउनुभएको, शौचालय कता छ केशवजी भन्नुभयो, म त्यहीँ बस्नु मुखामा, मलाई लाजको मर्नुभयो। अहिले घरभन्दा पहिला शौचालय बनाउनु पर्ने आवश्यकता छ। मैले त्यति बेला त्यो आवश्यकता ठानेर त्यो वर्ष सम्पन्न हुने गरी पैसा हालिदियो। अरू योजनालाई थाती राखेर भए पनि त्यसलाई सम्पन्न गरियो। अहिलेको वर्ष अब त्यहाँ माथिबाट चाहिँ जिप्समको कुरा गर्नुभएको थियो, यो चाहियो भन्ने किसिमले, तर त्यो जिप्समभन्दा अन्तटोलका योजनाहरू महत्त्वपूर्ण ठानियो र त्यसलाई निरन्तरता दिन सकिएन। अघिल्लो वर्ष एउटा योजना परेको त हो, यो वर्ष छुट्दा पनि केही हुन्न भन्ने किसिमले पनि बजेट राखिएन। उत्पादनमा आधारित अनुदान किन कम आयो उपमेयरसँग यो प्रश्न गर्नुभएको छ, दिदीले नोट गर्नुहोला, यसको जवाब उहाँले नै उपमेयरसँग सोधेकोले मैले दिइनँ। अनि दुर्गाप्रसाद बेलबासेले राख्नु भएको छ वडाका योजना कार्यान्वयनमा ध्यान दिनुपर्ने कुराहरू भनेर। अहिलेसम्म 70% योजनाहरूको काम पुरा हुन बाँकी रहेको भन्नुभयो, तर त्यस्तो छैन। डाटा र तथ्याङ्कमा हेर्नुभयो भने वडा र पालिकाका निर्माणका योजनाहरू सम्पन्न भएका छन्, जुन चालु प्रकृति कार्यक्रम बाहेकका। अहिले एउटा नयाँ प्रदेशको चाहिँ यो बाटोको ठेक्का प्रक्रियामै पहिला चाहिँ त्यो प्रदेशमा के के खचखच भयो, अनुमति नै दिएन, पछि टेन्डर गर्दा ढिला भयो, टेन्डर भइसक्यो ठेकदारको फेरि कार्य गर्ने समय हुने, सम्झौता अवधि हुने, पछिल्लोचोटि आएर यो काठेखोलाको बाटो यो असारको मुखमा हजुरहरूले भने जस्तै फेरि हामीलाई अब्जस दिने गरी काम सुरु भएको छ। काम नगरौँ पैसा फेरि जान्छ, गरौँ अब्जस पाइन्छ, यो अवस्था त्यस्तो गरी एउटा यो बाटोको अवस्था छ। नभए निर्माणको कामको सन्दर्भमा कुनै पनि योजना यो असार मसान्तमा ल्याएर त्यसरी गर्ने गरी राखिएको छैन।
लक्षित वर्गसम्म योजना पुग्न नसकेको र योजना सञ्चालनमा चालु खर्च बढी देखियो भन्नुभएको छ। अब खास गरी यो अतिथि ब्यानरहरू, अब ब्याजहरूको कुरा गर्नुभएको होला, केही अलिअलि नगरी पनि नहुने भएको छ। हजुरले भने जस्तो गरी चाहिँ भोजभत्ते बढी गर्ने त्यसरी चाहिँ कार्यक्रमहरू गरिएको छैन। यदि छ भने कार्यक्रम यो कार्यक्रममा यसरी गरियो भनेर किताबीका साथ आउनुभयो भने त्यसको जवाब दिउँला, नभए त्यतातर्फ म जान चाहिनँ। अनि विद्यालयमा दिनानुदिन विद्यार्थीको सङ्ख्या घट्दै गएको यो देशव्यापी खास गरी पहाडी क्षेत्रको समस्या छ। अब यसको हल गर्नका निम्ति हामीले सकेसम्म प्रयत्न गरेका छौँ। यो एक्लैले प्रयास गरेर हुने कुरा होइन, शिक्षक, अभिभावक अनि जनप्रतिनिधिहरू, विद्यार्थी स्वयं सबैलाई परिचालन गरेर खास गरी विद्यालय उमेरका बालबालिका विद्यालयभन्दा बाहिर के कति छन् त्यसको डाटा सङ्कलन गरेर उनीहरूलाई विद्यालय ल्याउन के कारणले चाहिँ उनी वञ्चित छन्, उनीलाई कसरी विद्यालय ल्याउन सकिन्छ भन्ने कुराको योजना बनाएर अगाडि बढियो भने सम्भव होला। नभएदेखि खास गरी आर्थिक समस्याका कारणले, स्टेसनरी खरिद गर्न नसक्नका कारणले, ड्रेस नहुनका हिंताबोधका कारणले विद्यार्थीले कक्षा छोडेका हुन् भने ती विद्यार्थीहरूको डाटा ल्याउनुहोस्, उनीहरूलाई प्रदान गरिने शैक्षिक सामग्रीमा हामी वडाको तर्फबाट पहिलो प्राथमिकतामा हजुरहरूले दिएको डाटालाई आधार मानेर सामग्रीहरू उपलब्ध गराउँछौँ र विद्यार्थीलाई विद्यालय अनिवार्य गर्न तयार गर्छौँ। खेलकुद कार्यक्रममा पुरस्कारको रकम घटाउने र खेलकुदका धेरै विद्यालय समेट्दा राम्रो हुन्छ, अत्यन्त राम्रो सुझाव दिनुभएको छ। गत वर्ष यही नै गरेका हौँ हामीले। खास गरी राष्ट्रपति रङ्गमिश्रणमा हुने धेरैजसो क्रियाकलापहरूलाई समेटेर जाउँ भनेर राष्ट्रपति रङ्गमिश्रणभन्दा पहिले वडाका कार्यक्रमहरू गरायौँ, तर यो वर्षको अवस्था त्यही नै रह्यो। खेलकुदको कार्यक्रमलाई पालिकाले अगाडि स्वीकृति दिएन, ल्याएर जेठमा चाहिँ खेल खेलाउनु पर्ने, यो घाममा खेल खेलाउनु पर्ने बाध्यतात्मक परिस्थिति बन्यो। अब त्यो बाहेकका अरू कार्यक्रमहरू नगरौँ, बरु शैक्षिक खेलकुद सामग्रीहरू वितरण गरौँ बचेको पैसाबाट भनेर त्यसरी गरिएको हो। यो हाम्रो रहर थिएन, केवल बाध्यताको अवस्था हो। अनि अर्को सामाजिक न्यायको सिद्धान्तलाई ध्यानमा राखेर वडाबाट वितरण गर्ने, राहत वितरण गर्ने भन्नुभएको छ। कहीँ कतै योभन्दा अगाडि एक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन भएको छ, वितरणका कामहरू पनि भए। आस्था र विचारका आधारमा कसैलाई चाहिँ पक्षपात गरी कार्यक्रम गरिएको छैन, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने नै हामीले ध्यान दिएका छौँ। बाटोको कुरा गर्नुभएको छ, अब त्यो खास गरी बर्खाको समयमा अलिक बढी देखिने त्यो हिउँदको समयमा अब तल गइसकेपछि त्यसको असर तल पर्ने, जहाँनिर अहिले पहिरो गरेर अड्किएको छ माथि त्यसको असर नदेखिँदो रहेछ। पटक पटक म सँगै पोखरा मिटिङमा जाँदा हिमालय अङ्कलले पनि मलाई भन्नुभएको छ, यहाँनिर होमपाइप नहाली नहुने परिस्थिति बन्यो भन्नुभएको छ, त्यहाँनिर ध्यान दिनुभएको छ। अहिले रहेका होमपाइपहरूलाई उठाएर ल्याएर राख्ने कुरा अब त्यसलाई व्यवहारिकतामा गर्ने कुरा रह्यो, नभए चाहिँ अब बजेटको हिसाबले त्यसलाई ल्याएर राख्ने बजेट पनि हामीसँग अहिले तत्काल छैन। व्यवहारिकतामा अब मेसिनवालालाई अनुरोध गरेर फेरि कस्तो अप्ठ्यारो छ भने भोलि चाहिँ त्यही काम अब अलिक ठुलो पैसाको टेन्डर प्रक्रियाबाट हुन्छ। अब त्यो हुँदा हामी वडासित समन्वय हुन्न, पालिकाबाट आएको टेन्डर उतैबाट गर्छ, भ्याउँछ जान्छ, त्यसलाई हामीले सिफारिस गर्नु पनि पर्दैन, त्यसको अनुगमन रिपोर्ट पनि दिनु पर्दैन। उपभोक्ता समितिबाट गर्ने कामहरू योभन्दा अगाडि गरिदिएको कामलाई प्राविधिकले पछि आएर आनाकानी गर्ने, स्टेटमेन्टमा नहालिदिने, त्यसले गर्दा त्यो रहेको बेरोजु चाहिँ वडाले बेहोर गर्ने जस्ता परिस्थितिहरू हुन्छ। त्यसलाई व्यवहारिकतामा मिलाएर कसरी गर्न सकिन्छ अगाडि बढौँला। अनि लक्ष्मण ओली सरले उठाउनु भएको छ यो सिद्धारा डीको अरू बाटो त चाहिँ अब बर्खा लागेपछि गाडी नहिँड्ने हुने भए यो बाटो चाहिँ हिउँदमै पनि गाडी हिँड्न नसक्ने खालको छ, यसको स्तर उन्नति गर्नु पर्यो भन्नुभएको छ। यस्तो विडम्बना छ, सबभन्दा बढी पैसा बाटोमै खर्च गरिरहेको छौँ, तर पनि समस्या फेरि त्यही नै छ। अब हामीले पहिला प्रमुख सडकहरू, मुख्य सडकहरूको स्तर उन्नति त्यहाँसम्म नपुर्याइकन शाखा सडकहरूमा गएर स्तर उन्नति गर्ने काम गर्न सकिएको छैन। कम्तीमा सिद्धारासम्म 12 महिना चल्ने बाटो बनाइयो भने बल्ल डी जाने बाटोको बारेमा सोच्न सकिएला, त्योभन्दा अगाडि सोध्नेभन्दा अरू उपाय गर्न सकिने मैले देख्दिनँ। अनि कृषकहरूको तथ्याङ्क सङ्कलन गरी व्यावसायिक कृषि कार्य गर्ने कृषकहरूलाई अनुदान वितरण गर्नेतिर ध्यान दिने कि भन्नुभएको छ, अत्यन्तै राम्रो सल्लाह। अब यो ठ्याक्कै कति डाटा छ भनेर छैन, व्यवसाय सञ्चालन गर्नुभएको छ, फेरि त्यो के पनि छैन भने व्यवसाय वडामा कतिपय त दर्ता गर्नुभएको छ, कतिपयले आफ्नो व्यवसाय पनि दर्ता गर्नुभएको छैन। व्यवसाय दर्ता गरेको तथ्याङ्क त वडासँग छ, तर दर्तै नगरी चलाउनु भएको छ अथवा दर्ता गरेर पनि फेरि नवीकरण गर्नुभएको छैन, व्यवसाय कर तिर्नु भएको छैन। यो पनि जानकारी गराउन चाहन्छु। असार 9 गतेसम्म आजसम्म लागेको व्यवसाय करको 100% जरिमाना पालिकाले मिना गर्ने निर्णय गरी सूचना निकालेको छ। यदि कोही त्यस्तो हुनुहुन्छ, व्यवसाय सञ्चालन गर्नुभएको छ र व्यवसाय कर तिर्नु भएको छैन भने तुरन्त वडामा सम्पर्क गरेर व्यवसाय कर तिर्नुहोस्, ताकि 5-6 वर्षको व्यवसाय करको जरिमानाबाट मुक्त हुनुहुनेछ।
नगरपालिकामा दर्ता भएको व्यवसाय यहाँ वडाबाट तिर्दा
वडामा व्यवसाय कर वडामा तिर्नुपर्छ, पालिकामा दर्ता भएको नवीकरण पालिकामा गर्ने, व्यवसाय कर वडामा तिर्ने। अनि त्यसै गरी बाल विकास कक्षा कोठाको इसिडी अन्तर्गत जुन चाहिँ योभन्दा अगाडि गरेका कामहरूको प्रशंसा गर्नुभएको छ, सरलाई धन्यवाद। कक्षा कोठा व्यवस्थापन र सामग्री निर्माण र प्रयोगबारे अलिक ध्यान दिनुपर्छ कि भन्नुभएको छ। त्यसको व्यवस्थापन कसरी गर्ने, ती कोठाहरूलाई लोकल सामग्रीहरू कसरी निर्माण गर्न सकिन्छ र त्यसको प्रयोग गर्नका निम्ति बाल विकास योजना निर्माण गरी कार्यान्वयन गर्ने भन्नुभएको छ। अब पालिकामै नगर शैक्षिक योजना निर्माणको क्रममा अगाडि बढेको छ। यसको साथसाथै हामीले वडा स्तरमा पनि शैक्षिक योजना निर्माण गरेर अगाडि बढ्नुपर्छ, यो मैले सोचिराखेको छु। वडा शिक्षा समिति गठन गरेर त्यसबाट बारम्बार छलफलहरू चलाउने, वडाका समस्याहरू समाधान गर्नका निम्ति बैठकहरू बस्ने, छलफल गर्ने र कार्यान्वयनमा जाने कामहरू भइरहेका छन्। केही सुधारात्मक रूपमा अगाडि बढेको मैले पाएको छु। अनि यो फिडर विद्यालय र लिडर विद्यालयहरूको बिचको समस्या कसरी समाधान गर्ने होला? तल्लो कक्षामा केटाकेटी स्कुल आएनन् भन्ने, माथिल्लोले तल्लोले राम्रो पढाइदिएन भन्ने, फेरि माथि आएका केटाकेटी पनि 10-12सम्म पुऱ्याउँदा पनि उनीहरूको नतिजामा सुधार नहुने, यसलाई कसरी सुधार गर्न सकिएला भन्नुभएको छ। यो सर्वपक्षीय छलफलबाट सल्लाह गरेर अगाडि बढियो भने हुनसक्छ। खास गरी यो त्रिपक्षीय सम्बन्ध अलि राम्रो भएन भने शिक्षामा एक्लैले चाहेर दुई पक्षले चाहेर चाहिँ केही हुन सक्दैन। सबै हामी सबैको हातेमालोबाट अगाडि बढ्नुपर्छ। अनि शिक्षामा लगानी बढाउनु पर्यो भन्नुभएको छ। मैले हिजो पनि बोखर भनेको थिएँ, नगर विकास योजनाको किताब हेर्नु हो भने वडाको योजनामा सबभन्दा बढी शिक्षामा लगानी गर्ने बजेट छुट्याउने वडा सायद 10 नम्बर वडा नै होला। अब बजेटको सीमा घट्दै आउने, हाम्रो आवश्यकता बढ्दै जाने, खर्च नगरी नहुने क्षेत्रको फेरि त्यो क्षेत्र बढ्दै जाने, त्यस कारणले गर्दा अब कार्यक्रममा बढी पैसा राखेको देख्दा फेरि कार्यक्रमलाई कति धेरै पैसा राखेको निर्माणका काममा नराखेर भन्ने। अब शिक्षामा भवन मात्रै बनाएर त भएन, कार्यक्रमले नै त्यसलाई मोटिभेसन गर्ने हो। अब त्यतातर्फ चाहिँ जति सक्दो ध्यान दिइनेछ। कक्षा कोठा प्रविधि मैत्री बनाउनु पर्यो भन्नुभएको छ। अब यसलाई पनि ध्यान दिउँला। ऋषिराम बेलबासीले राख्नु भएको छ, यो चाक्ला हरे सडक कालोपत्र बिग्रिएको, उक्त सडकको मर्मत गर्नु पर्यो भनेर भन्नुभएको छ। अत्यन्तै चिन्ताको विषय छ यो। भूकम्प पुनर्निर्माणले चाहिँ सडक सम्पन्न गर्यो, तर निर्माण गर्दाकै बखत ठाउँ ठाउँमा चाहिँ कच्ची नै छोडेर छोड्यो, हिँड्यो, बनाउँदा बनाउँदै ती ठाउँहरू त ध्वस्त भए, तर बनाएका ठाउँहरू पनि फेरि खाल्टाखुल्टी परेर बिग्रिएको अवस्था छ। यो निर्माणको निम्ति खास गरी वडाले भन्दा पनि यो सडक चाहिँ पालिकाको सडक हो भन्ने किसिमले वडाबाट त्यसको मर्मतको निम्ति ध्यान दिएको छैन। पालिकाले गौरवको आयोजना भनेर राखेको छ, तर निर्माण त्यसको मर्मततर्फ खासै ध्यान दिएको छैन। अब पालिकाको तर्फबाट उपमेयर सर पनि आउनुभएको छ, बाटो हेरिराख्नु भएको छ। मर्मतको निम्ति आगामी बजेटमा कम्तीमा ती खाल्टाखुल्टी पुरियो भने पनि धेरै सडक बचाउन सकिन्छ जस्तो लाग्छ। त्यतातर्फ उपमेयरज्यूको ध्यान आकर्षण गर्छु। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम कहाँ कहाँ भयो र कति बजेट आएको हो, खर्च भएर भ्याइयो कि बच्या छ भनेर चाहिँ सोध्नु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको निम्ति 10 नम्बर वडालाई 8 जनाको कोटा प्राप्त भएको हो, त्यो पनि रोजगारको फर्म भरेका आधारमा। गत वर्ष अत्यधिक फर्म भराउन प्रयास गरियो र त्यो फर्म भरेका आधारमा कति फर्म र प्राप्त नगरलाई प्राप्त कोटाको अनुपातमा चाहिँ हाम्रो वडाले 8वटा, दुईवटा तिनवटा कोटा पर्ने पनि वडाहरू थिए। फर्म कम भराएको कारणले हाम्रो चाहिँ 8वटा कोटा प्राप्त भएको भनेको 800 जनाको चाहिँ एकजना बराबर 100 दिनको काम हुने, 800 दिन काम बराबरको चाहिँ 675 कि 72, 672 रुपियाँ दैनिक ज्याला दरका दरले प्राप्त भएको हो। अब यसको सन्दर्भमा फर्म भरेका र सूचीकृत भएका बेरोजगारहरूको बिचबाटै समूह निर्माण गरेर काम अगाडि बढाइएको कुरा तपाईँहरूलाई जानकारी नै छ। अनि पालिकाले इस्टिमेट गरेका बाटाहरूभन्दा थप केही बाटाहरू ज्याला बच्यो भन्ने किसिमले चाहिँ यी काम पनि गर्नुहोस् भन्ने किसिमले चाहिँ गराइएको अवस्था हो। जस्तै ठुला घुम्ती सामकोट जाने फेदी सडक, त्यो सखार योजनामा पालिकाको इस्टिमेटमा थिएन। जताकतैबाट माग आइसकेपछि सङ्ख्या बचेको छ भने त्यो काम गर्नुहोस् भनेर गराइयो। बर्रे सुमन्त बहादुरको घरदेखि तल रवि बेलबासीको घरसम्म झर्ने गोरेटो बाटो, त्यो पनि इस्टिमेटमा थिएन, त्यहाँ थप काम गरिएको छ। मैले जानकारी पाएसम्म ज्याला दर सकिएको कामको क्षेत्र यो बाटो मात्रै होइन, हर्रे चाक्ला मात्रै नभएर बर्रे आरिचौक मसानघाट, सितारा छापडाँडा कराबेसी मसानघाट, चाक्ला हर्रे सडक अन्तर्गत जम्मा 6 किलोमिटर नाली सफाइको काम थियो, त्योभन्दा बढी नाली सफाइको काम उहाँहरूले गर्नुभएको छ। कम्तीमा 10 नम्बरको एरियाबाट त क्लियर गर्नुहोस्, अलिक बढी काम गराउनुहोस् भन्ने किसिमले अत्यधिक त्यो समितिमा रहेका साथीहरू खट्नुभयो। मैले बाटोमा हिँड्दा पनि हेरेँ र इस्टिमेटभन्दा अत्यधिक बढी काम भएको छ। अनि बोखर सामकोट सडक अन्तर्गतको खाल्डाखुल्टी पुर्ने र त्यो झाडीले दुवैतिरको मेसिनले बाटो मात्रै माटो मात्रै गराउने, झाडी नसर्ने, माथिका बुट्यानहरू नहटाउने कारणले चाहिँ तलमाथिका रुखहरूले ढाकेको अवस्था थियो, त्यो हटाउने काम आफखोलासम्मको काम गर्नुभएको छ। यसरी मैले जानकारी पाएसम्म रोजगार अन्तर्गतको सङ्ख्या सकिएको भन्ने जानकारी प्राप्त भएको छ र त्यसको निम्ति सिफारिस गरिएको अवस्था हो। यत्रो बेर उठेका प्रश्नहरूको जवाब मैले जाने बुझेसम्म दिएँ जस्तो लाग्छ। केही कतै छुटेको भए फेरि छलफलमा भाग लिने अनुमति लिँदै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
तपाईँ कार्यक्रम वडा गतिविधि सुन्दै हुनुहुन्छ। शितगंगा नगरपालिका वडा नम्बर 10 को सहयोग र रेडियो सितगंगा एफएमको उत्पादनमा तयार पारेको वडा गतिविधि कार्यक्रम यही सकिन्छ। कार्यक्रम वडा गतिविधि तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव एवं प्रतिक्रियाका लागि रेडियो सितगंगा एफएमको फोन नम्बर 077 430 025मा फोन गर्न सक्नुहुनेछ। तपाईँका सुझावहरू हामी वडा अध्यक्ष र वडासम्म पुर्याउनेछौँ। आजका लागि भने कार्यक्रम वडा गतिविधिबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।